आजको तेस्रो सत्र जोखिम र जुझ्ने जुक्तिका म वक्ताहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अनिल पोखेल, कार्यकारी प्रमुख, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, शक्ति गुरुङ विपदविद, माननीय कृष्ण बहादुर जिसी, मन्त्री, आन्तरिक मामिला तथा कानून मन्त्रालय, कर्णाली प्रदेश सरकार, पूर्ण प्रसाद धिताल, अध्यक्ष, सिंजा गाँउपालिका जुम्ला र यसलाई सहजीकरण गरिदिनुको निम्ति म गणेश ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, यो सत्र लगत्तै हामी साङ्गीतिक साँझमा प्रवेश गर्नेछौँ। तसर्थ यहाँहरू सबैजना कार्यक्रम अवधिभर कार्यक्रम स्थलमै बसिदिनुहुन्छ भन्ने हामीले अपेक्षा ल्याएका छौँ। यहाँहरू सबैजना कार्यक्रम स्थलमा बसेर कार्यक्रमलाई थप मर्यादित भव्य रूपमा सफल पार्नका निम्ति सहयोग गर्नुहुन्छ भन्ने आयोजकको तर्फबाट विश्वास लिएका छौँ।
यहाँहरू सबैलाई हार्दिक नमस्कार। म कार्यक्रम सञ्चालक गणेश वली, पेसाले म अधिवक्ता। कर्णाली उत्सव कुरा कर्णालीका यो पाँचौँ संस्करणमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्भवतः यो अब हाम्रो अन्तिम छलफल रहनेछ र आजको हाम्रो शीर्षक छ जोखिम र जुझ्ने जुक्ति। हामी कस्तो खालका जोखिमहरू आउन सक्छ र त्यससँग हामी कसरी जुझ्ने भन्ने विषयमा विभिन्न वक्ताहरूज्यूहरूसँग हामी कर्णाली उत्सवको यो महत्त्वपूर्ण क्षणमा हामी उपस्थित भएका छौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो अवसर प्रदान गरिदिने आयोजकलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र जोखिम र जुझ्ने जुक्तिमा यो विषयमा आफ्नो धारणा राख्नको लागि आज हामीसँग चारजना अतिथि हुनुहुन्छ। म यो धेरै भूमिका नबाँधिकन कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु। यसमा वक्ताहरू हुनुहुन्छ माननीय कृष्ण बहादुर जिसी, मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, कर्णाली प्रदेश। यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ वक्ताको रूपमा। यसै गरी अनिल पोखेल सर हुनुहुन्छ, कार्यकारी प्रमुख, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा हुनुहुन्छ उहाँ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु वक्ताको रूपमा। यसै गरी पूर्ण प्रसाद धिताल हुनुहुन्छ, अध्यक्ष, सिंजा गाँउपालिका जुम्ला। यहाँलाई पनि म वक्ताको रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी शक्ति गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ विपदविद, त्यसै गरी लैङ्गिक क्षेत्रमा पनि उहाँले काम गर्नुहुन्छ। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र हामी ढिला नगरिकन कार्यक्रमलाई सुरुवात गर्न चाहन्छौँ। र पहिलो प्रश्न म अनिल सरबाट यहाँको जवाब चाहन्छु। हामी कस्ता खालका जोखिमहरू नेपालमा, खास गरी नेपालमा र कर्णाली प्रदेशमा कर्णालीवासीले जोखिमहरू मोलिराख्नु भएको छ अथवा विगतमा कस्ता खालका जोखिमहरू हामीले सामना गर्नु पर्यो?
अब अघिल्लो सेसनमा पनि हामीले यसको बारेमा कुरा गऱ्यौँ। मुख्य गरी कर्णाली यति सुन्दर छ, हिमाल होइन, पहाडहरू छन्, नदी नालाहरू छन्। यो नदी नाला, यो पहाडहरूको यो बन्ने क्रम सँगसँगै यसले यो विपदहरू पनि लिएर आउँछ। त्यो विपदहरू भनेको मुख्य गरी हिमाली क्षेत्रहरूमा हेर्ने भने हामीहरूको हिम पहिरोहरू भयो होइन, ग्लफहरू चाहिँ त्यति धेरै छैन यता कर्णालीपट्टि, त्यति जति हामीहरूको कोशी प्रदेशमा छ। तर मुख्य गरी हामीहरूले बेहोरेको भनेको अहिले मध्य भागतिर चाहिँ कालीकोट, जाजरकोट लगायत ठाउँहरूमा चाहिँ हामीले पहिरोहरू अलिक बढी देख्छौँ। सुर्खेतमा, कालीकोटमा पनि हामीले बाढीको कहरहरू हामीले भोगेका छौँ होइन। बाढी, पहिरो, र हामीहरूको अहिले यो क्लाइमेट चेन्जले गर्दाखेरि, मुख्य जलवायु परिवर्तनले गर्दा डढेलो पनि उति साह्रो बढेको हामीले त्यो पाइरहेका छौँ। चट्याङका घटनाहरू थुप्रै हामीले पाइरहेका छौँ। त्यो सँगसँगै हामीहरूले सहर बस्ती घरहरूमा लाग्ने आगलागीहरू, एक्सिडेन्ट्सहरू, सडकको दुर्घटनाहरू, सडकहरू पनि बढ्दैछन्। यी खालका विपदहरू हामीले धेरै जसो हामीले पाएको छौँ मुख्य गरी कर्णाली प्रदेशमा चाहिँ।
म मान्य मन्त्रीज्यू कहाँ जान चाहेँ। खास गरी हामीले भर्खरै मात्र कर्णालीले एउटा ठुलो विपद हामीले बेहोरेका छौँ र त्यो विपदको पीडाबाट हामी अझै माथि उम्किन सकेका छैनौँ। खास गरी प्रदेश सरकारमा यहाँ चाहिँ नेतृत्व गर्ने आन्तरिक मामिला तथा कानुन मन्त्रालयले खास गरी विपदको विषयमा पनि यहाँहरू बढी प्रोएक्टिभ भएर काम गर्नुहुन्छ। प्रदेशमा यसको तयारी र यहाँहरूको यसमा प्रदेश सरकारको यसमा अनुभव अथवा यसमा तयारी के छ?
धन्यवाद। पहिला त म यो महोत्सवलाई सफलताको शुभकामना दिन चाहन्छु। प्रत्येक वर्ष सरकार र सरकारवाला निकाय र व्यक्तिका दृष्टिकोणहरू नागरिकलाई सुसूचित गराउने र सुझावहरू लिएर परिष्कृत गर्ने एउटा चाहिँ माध्यमको रूपमा यो महोत्सव छ। विपदका बारेमा सबै विस्तृत व्याख्या र परिभाषाका कुरा अहिले सम्भव नहोला, तर कर्णालीले सधैँ विपदको एउटा चाहिँ सामना गरिराख्नुपर्ने अवस्था देखिन्छ। यसभन्दा अगाडि बाढी पहिरोका कारणले गर्दाखेरि मानवीय क्षति, नागरिकहरू विस्थापित हुनुपर्ने अवस्था आयो, लगतै भूकम्प, यसको अतिरिक्त चाहिँ आगलागी, चट्याङ, हिम पहिरो जस्ता कुराहरूले पनि समस्या सिर्जना गरिरहेको छ। यी सबै कुरालाई मध्यनजर गरेर हामीले कर्णाली प्रदेश सरकारले चाहिँ यसको लागि आवश्यक नीतिगत कामहरू पनि गरिरहेको छ र ती कुराहरू हामीले वार्षिक रूपमा अपडेट पनि गरिरहेका छौँ। त्यसै गरी हामीले नागरिकका लागि भनेर एउटा त जोखिम आफैमा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसलाई व्यक्तिले कसरी सामना गर्छ र व्यक्तिद्वारा निर्वाचित संस्थाहरूले त्यसको व्यवस्थापकीय काम कसरी गर्छन् भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले सबैको एउटा साझा सरोकारको विषय हो। त्यो साझा सरोकारको विषय भएको कारणले गर्दाखेरि हामीले सरकारको तर्फबाट भनेर नागरिकलाई विपदपछि गर्ने कुराहरू, विपदपछि हामीले राहत तथा उद्धारका कामहरूलाई प्रभावकारी बनाउनुपर्छ भनेर हामीले त्यस्तो खालको चाहिँ एउटा चाहिँ नीतिगत काम, नीतिगत व्यवस्था पनि गरेका छौँ। जस्तो हामीले अहिले नागरिकहरू, कर्णाली प्रदेशका नागरिकहरू, तपाईँहरू सबैजना कर्णालीमा बाहिरबाट आएका नागरिकहरूको लागि भनेर हामीले प्राकृतिक दुर्घटना बिमा गरेका छौँ। एक व्यक्तिको लागि 9 रुपियाँ, जसले चाहिँ मृत्यु पश्चात उसको परिवारले चाहिँ 2 लाख रुपियाँ प्राप्त गर्छ। त्यो कुरा हामीले अहिले भूकम्पको बेला पनि प्रदान गऱ्यौँ। बाढी पहिरोबाट मृतक भएका मृतकका परिवारलाई चाहिँ पनि हामीले प्रदान गऱ्यौँ। त्यसै गरी हामीले अहिले अर्को तयारी कर्णाली प्रदेश सरकारको तर्फबाट हामीले सबै घरको बिमा गर्नुपर्छ भनेर लघु बिमाको कार्यक्रम पनि स्वीकृत गरेर राखेका छौँ र त्यसलाई हामीले कार्यविधि बनाएर अब तत्काल लागू गर्नुपर्छ भनेर यसलाई हामीले स्थानीय तहलाई हामीले बढीभन्दा बढी हस्तान्तरण गर्ने तयारीतिर हामी लागिरहेका छौँ। धेरै छन् हामीले गर्ने तयारी गरेका कुराहरू, नीतिगत कुराहरू छन्। अब तत्काल चाहिँ विपद भइसकेपछि राहत तथा उद्धारका कामहरूलाई प्रभावकारी बनाउनको निम्ति सरकारका सबै संयन्त्रहरू नागरिकलाई समेत चाहिँ के अरे सामाजिक संस्थालाई समेत पनि हामीले चाहिँ परिचालन गरेर गर्नुपर्छ भन्ने कुरा सरकारले चाहिँ त्यसरी काम गरिरहेको छ। त्यसकारणले बढीभन्दा बढी जोखिमलाई पनि हामीले पूर्व तयारीका काम पनि गरौँ र दोस्रो कुरा चाहिँ के गरौँ भन्दाखेरि जोखिम चाहिँ जसरी चाहिँ के भने प्राकृतिक दुर्घटना हुन्छ अथवा चाहिँ अन्य कुनै कारणले चाहिँ एउटा विपत्ति आउँछ, त्यसपछिको सामना गर्नको निम्ति हामीले चाहिँ एउटा उत्तरदायित्व के गरौँ भन्दाखेरि चाहिँ यसलाई रिस्क ट्रान्सफरको रूपमा लिएर जाउँ भनेर हामीले धेरै कुराहरू चाहिँ के भने बिमा मार्फत पनि हामीले सल्भ गरिरहेका छौँ र प्रदेश सरकारको तर्फबाट मैले अहिले प्रारम्भमा भन्नुपर्ने कुरा यही नै हो।
धन्यवाद। यसै गरी म पूर्ण प्रसाद धितालज्यू कहाँ आउन चाहेँ। सिंजा गाँउपालिकाको अध्यक्ष हुनुहुन्छ। खास गरी हिमाली जिल्लाको स्थानीय सरकारबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ र मैले यहाँलाई के अनुरोध गरेँ भने जस्तो खास गरी कर्णाली प्रदेशका हिमाली जिल्लाहरू छन्, ती हिमाली जिल्लामा हुने बहुप्रकोप अथवा हिमाली जिल्लामा कस्ता खालका चाहिँ जोखिमहरू हामीले विगतदेखि अहिले भोगेका छौँ र यसको तयारीमा एउटा स्थानीय सरकारको तपाईँ प्रमुख पनि हुनुहुन्छ, कस्तो खालको तयारी गर्नुभएको छ?
हेलो, धेरै धेरै धन्यवाद। कार्यक्रममा उपस्थित गराएर यहाँहरू सबैको माझमा सिजा गाउँपालिकाको तर्फबाट अथवा समग्र हिमाली जिल्लाहरूकै तर्फबाट पनि मलाई हाम्रा धारणा राख्ने मौका दिनुभएकोमा कार्यक्रमका आयोजकहरूलाई धन्यवाद दिन चाहन्छौँ। ढिलो भए पनि यहाँ बस्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूमा आभार व्यक्त गर्न चाहन्छु। म अत्यन्तै छोटो रूपमा म आफ्नो कुरा राख्छु। सबभन्दा पहिले अब यहाँ यो कर्णाली प्रदेश दुईटा कर्णाली प्रदेश भनेर बुझ्नुपर्छ। एउटा औलो हो, एउटा जुम्ला हो। जुम्ला भन्ने शब्दले समग्र जहाँ चाहिँ झन्डै 2000 मिटरभन्दा माथिको भूगोलको प्रतिनिधित्व गर्छ। जुम्ला भन्ने शब्दले चिसो मौसम र उत्पादनको दृष्टिकोणले कम उत्पादन हुने र त्यसको गुणस्तरको दृष्टिकोणले संसारमै सबभन्दा बढी चाहिँ उच्च मूल्यका वस्तु उत्पादन गर्ने भूगोल हो भनेर चिन्नुपर्ने हुन्छ। र अर्को भूगोल जुन छ, जो अहिले हामी वीरेन्द्रनगरमा बसिरहेको छौँ, यो औलो हो। औलोमा उत्पादन पनि सहज छ, यहाँ तापक्रम पनि बढी छ। र स्वाभाविक रूपमा अहिले हाम्रो डाक्टर साहब अनिल पोखेल सर जो प्रमुख हुनुहुन्छ हाम्रो डिजास्टरको विपद प्राधिकरण, उहाँले जुन समस्या भन्नुभयो तिनै समस्या यहाँ पनि छन्, उहाँ पनि छन्। तर त्यहाँका समस्या समाधान गर्ने र यहाँका समस्या समाधान गर्ने उही उपाय र उही जुक्ति लाउने हो भने त्यहाँको समस्या समाधान नहुन सक्छ। यस आधारमा मैले भने। दोस्रो कुरो, हिमाली जिल्लाहरूमा परम्परागत रूपमा जे जति समस्याहरू हामीले फेस गर्नु परेको छ, ती समस्याहरूमा सबभन्दा बढी भनेको के हो भने हाम्रो कठिन भूगोल हो। हाम्रो कठिन भूगोलमा हाम्रा मानवीय क्रियाकलापहरू र हाम्रो उत्पादन सम्बन्ध अत्यन्तै प्रतिकूल छ। त्यो प्रतिकूल उत्पादन सम्बन्धका कारण हाम्रो जीवन अधिक कठिन भएको हो। त्यस कारणले मान्छे बसाइसराई गर्ने, औला आउने यो परम्परा हो। तर त्यही भूगोल वरदान हो भन्ने कुरा अब अहिले तपाईँ हामी सबैलाई चाहिँ थाहा छ।
विपद र जोखिममा अलिकति केन्द्रित भएर कुरा गर्नु।
यसलाई ठिक छ, अब त्यससँग जुझ्न सकेपछि मात्रै त्यो वरदान हुन्छ। यससँग जुझ्न पर्ने कुराहरूमा के छ भने सबभन्दा पहिले हामीसँग भएको बाटोघाटो जुन छ, जुन मानवीय क्रियाकलापहरू छन्, मानवीय क्रियाकलापलाई नै हामीले चाहिँ हाम्रो अनुकूल बनाउनु पर्नेछ। दोस्रो कुरो, प्राकृतिक रूपमा हामीसँग जुन धेरै ठुल्ठुला पाटनहरू छन्, त्यहाँ आइपर्ने जुन समस्या छ, हामीले पशुवस्तु चराउँदै गर्दा आइपर्ने समस्या, चट्याङका समस्याहरू छन्, हाम्रा जङ्गलमा जाँदाखेरि जनताले भोग्नुपर्ने विभिन्न प्राकृतिक प्रकोपहरू छन्, अब हिउँकै समस्याहरू छ, बाढीको समस्या छ, पहिरोको समस्या छ, अर्को रूपमा भन्नुपर्दा जङ्गली जन्तु जनावरको समस्या छ, बाँदरका समस्या त देशभरि आइसके। के तपाईँले भालुको समस्या सुन्नु भएको छ? हिमाली जिल्लामा भालुको समस्या पनि एउटा नयाँ समस्याको रूपमा आइरहेको छ। यस बाहेक अरू यस्ता समस्या छन् जुनले हाम्रो जीवनलाई यापन गर्न र एडेप्टेसनमा धेरै ठुलो समस्या आएको छ। त्यससित जुझ्नको लागि जुझ्नु, लड्नु, भिड्नु, आफू अनुकूल हुनु, यसको लागि हामीले स्थानीय तहमा हामीले विभिन्न नीति कार्यविधि अपनाएका छौँ। नेपाल सरकारले बनाएको जुन विपद व्यवस्थापन जोखिम न्यूनीकरण जुन कार्यविधि कानुन छ 2074 को, त्यो कानुनको अधीनमा रहेर स्थानीय तहमा पनि हामीले आफ्ना योजना कार्ययोजना बनाएका छौँ। तर स्रोतको अभावमा र हिमाली जिल्लाहरूलाई हेर्ने दृष्टिकोणको अभावमा, हाम्रो कानुनी झन्झटिया र झन्झटपूर्ण प्रक्रियाको अभावमा हाम्रा जनताले विपदबाट जुझ्न सकिरहेका छैनन्। हामी त्यो कोसिस गर्दैछौँ।
अध्यक्ष धन्यवाद। अब म शक्ति गुरुङ म्याम कहाँ आउन चाहेँ। उहाँ चाहिँ विपदविद, खास गरी लैङ्गिकताको क्षेत्रमा पनि काम गर्नुहुन्छ। खास गरी नागरिक समाजले विपद र यसको जोखिमहरूमा जुझ्नलाई कस्तो भूमिका निर्वाह गर्नुपर्छ, यहाँ नागरिक समाजको तर्फबाट हुनुहुन्छ।
धन्यवाद यहाँलाई प्रश्नको लागि। र सर्वप्रथम मलाई चाहिँ यो आयोजक र सम्पूर्ण कर्णाली प्रदेशलाई नै आजको यस कार्यक्रममा निमन्त्रणा गरेर आफ्ना केही कुराहरू राख्न दिनुभएकोमा एकदमै आभार प्रकट गर्न चाहन्छु र एकदम यो सन्ध्याकालीन अभिवादन पनि गर्न चाहन्छु। सरले भन्नुभयो जस्तो अघि धेरै सरहरूले भनिसक्नुभयो होइन, कर्णालीमा भएका यो बहु प्रकोपीय जोखिम भन्छौँ हामी होइन, नेपाल राष्ट्र आफै एउटा मल्टी हजार्ड भन्छौँ हामी, बहु खालका प्रकोपको जोखिममा रहेको राष्ट्र। मैले अलिकति यहाँ अलिकति भन्न पनि चाहेँ, जस्तै भूकम्पीय जोखिमको हिसाबले हामी 21औँ अति जोखिम राष्ट्रको रूपमा पर्ने, अनि बाढी पहिरोको हिसाबले 20औँ, र अहिले एकदमै हाम्रो यो उभर्दो जलवायु परिवर्तन जुन भन्छ, जलवायु परिवर्तनको असर भोग्नमा हामी चाहिँ 10औँ चाहिँ जोखिम राष्ट्रको रूपमा चाहिँ नेपाल रहेको छ होइन। त्यसकारण हाम्रो सम्पूर्ण देश नै एउटा एकदमै धेरै जोखिम चाहिँ भोग्नुपर्ने अवस्था र विभिन्न खालका प्रकोपको सम्मुखतामा हामी बसिरहेको अवस्थामा कर्णाली प्रदेश निश्चय पनि यहाँको भौगोलिक विकटता, यहाँको भौगोलिक जुन तपाईँको 180 मिटरदेखि तपाईँको 7000 848 मिटर माथि हिमालसम्म पुग्दाखेरि चाहिँ यहाँको विविधतालाई हेर्दाखेरि यति धेरै चाहिँ यहाँ चाहिँ हामीले यो जलवायुको चाहिँ का विविधताहरू होइन लगायत अन्य बहुप्रकोपका विविधताहरू हुँदै गर्दाखेरि चाहिँ एउटा सिभिल सोसाइटी अर्गनाइजेसनको हैसियतले हामीले भन्नुपर्दा हामी भनेको सरकारको र अन्य निकायको एउटा के अरे पार्टनरसिपमा काम गर्ने चाहिँ हामी संस्थाहरू हौँ होइन। र हामी विशेष गरेर विभिन्न चाहिँ दात्री निकायहरूसँग चाहिँ हामीले एडभोकेसी गरेर लबिङ गरेर यी विषयवस्तुमा चाहिँ हामीले यो चाहिँ विभिन्न प्रकोपका जोखिमलाई न्यूनीकरण गर्ने विषयहरूलाई लिएर चाहिँ हामीले अब दात्री निकायहरूसँग समन्वय गर्ने, फन्डहरू चाहिँ ल्याउने र त्यसलाई चाहिँ हामीले यो एकदमै स्थानीय तहमा स्थानीय सरकारसँग समन्वय गरेर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने चाहिँ एउटा सिभिल सोसाइटीको भूमिका रहेको छ। र अर्को चाहिँ मैले अलिकति हजुरले भनिसक्नुभयो यो जेन्डरको विषयमा भन्दाखेरि चाहिँ यसलाई किन चाहिँ हामीले उत्थान गर्नुपर्छ भन्दाखेरि विपद जब पर्छ त्यो बेलामा विपदको असर सबैलाई बराबरी तरिकाले नपर्ने हुँदा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अघि पनि यहाँ कुरा आयो जस्तै पालमा बस्दाखेरि चाहिँ दीर्घ रोगीहरूको मृत्यु भयो भन्ने कुरा आयो। त्यस कारण ती असर भोग्ने चाहिँ फरक फरक चाहिँ प्रकार हुने भएको भएर हामीले गर्ने चाहिँ जुन अब जोखिम न्यूनीकरणका अथवा सरकारले गर्दै गर्ने पूर्वतयारीका योजनाहरू त्यसमा पनि यी जोखिममा पर्ने वर्गलाई विशेष ध्यान दिएर चाहिँ योजनाहरू चाहिँ बनाउनुपर्छ र छुट्टै बजेट व्यवस्थापन गरेर उहाँहरूको जोखिमलाई चाहिँ जुझ्ने चाहिँ एउटा चाहिँ मेकानिजम बनाउनुपर्छ भन्ने जस्तो लाग्छ। हजुर।
पछि पनि यहाँसँग आउँछौँ विषयमा। म अनिल सर कहाँ जान चाहेँ। यहाँ चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रमुख हुनुहुन्छ। खास गरी नेपालको संविधानले तीनवटा सरकारको प्रावधान गरेको छ र तीनवटा सरकारमा समन्वयात्मक रूपमा जाँदा प्रकोपहरू अथवा जोखिमहरू अप्रत्याशित रूपमा अथवा चाहिँ अपरझट आउने विषय भएकोले त्यसमा स्रोतको सुनिश्चितता अथवा त्यसमा त्योसँग प्रतिकार्य गर्नको लागि आवश्यक तयारीहरू प्राधिकरणसँग के कसरी हुन्छ र तपाईँहरूले प्रदेश सरकार र स्थानीय सरकारसँग कसरी समन्वय गर्नुहुन्छ?
हस्, हाम्रो संविधानले नै हामीहरूको विपदलाई हेर्ने एकल अधिकार चाहिँ पालिकालाई दिएको छ। प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ साझा अधिकार हो। यो भनेको मतलब के भने हामीहरूले हाम्रो काम कारवाहीहरू हामीले आफूले गर्ने भन्दा पनि उहाँहरूलाई गर्नलाई मद्दत पुर्याउने, हामीले सबै प्रदेश सरकारको काम, सङ्घीय सरकारको कामहरू चाहिँ पालिकालाई मजबुत बनाउने, जुझ्नलाई एकदम तयारी हालतमा रेडी राख्ने। त्यो गर्नलाई चाहिँ हामीले मुख्य गरी पाँचवटा खालका जुक्तिहरूमा हामीले कामहरू गरिरहेका छौँ। यो हाम्रो राष्ट्रिय ऐनमा पनि र हाम्रो राष्ट्रिय रणनीतिले पनि यसलाई सन् 2030 सम्ममा हामीले कसरी गर्ने भनेर मुख्य गरी चारवटा प्राथमिकता, त्यसमा पाँचवटा जुक्ति भनेर मैले भन्ने गरेको छु। पहिलो भनेको जोखिमलाई जुझ्नको लागि जोखिमबारे जान्नु पर्यो। त्यसको बहुप्रकोपीय जोखिमको सूचना प्रणाली, त्यसलाई चाहिँ विपद पोर्टलमा हामीले हरेक पालिकाको लागि हामीले त्यो जस्तो अघि बिहान हाम्रो लोकविजयजीहरूले खानी तथा भूगर्भ विभागले भूकम्पको चिजहरू लिएर आउनुहुन्छ, त्यसलाई हामीले एक द्वारमा राख्छौँ। पहिरोको कुराहरू भयो, भूकम्पको कुराहरू, आगलागी डढेलोहरूको कुराहरू, त्यो सबैलाई सूचना प्रणालीहरूलाई चाहिँ हरेकले पाउन सक्ने, जनजनले पाउन सक्ने खालको, कसैलाई फोन गरेर अथवा टिकट टाँसेर पठा माग्नुपर्ने होइन कि सबैले सजिलोसँग पाउने खालको ओपन सोर्सको डेटा सिस्टमहरू राखेका छौँ। जोखिमलाई बुझ्न जरुरी छ, त्यसलाई अझै हामीले प्रयत्न गर्दैछौँ। जोखिमलाई अब उहाँको पालिकामा कति जोखिम छ भन्दा ठुलो छ, धेरै छ भनेर भन्छौँ, अनि हरेकको पालिकामा उहाँ आन्तरिक मामिला मन्त्रीज्यूमा उहाँ सबैमा मेरोमा पनि जोखिम छ भन्छ, तर त्यो चिज कति छ त भन्ने कुरा त्यो मापन गर्नलाई चाहिँ पैसाको हिसाबबाट कसरी भन्न सकिन्छ भन्ने हिसाबबाट हामीले पैसाको हिसाबबाट कसरी भन्न सकिन्छ। स्कुल विद्यालय विद्यार्थीहरू कतिजना भोलि त्यस्तो जोखिममा छन् होइन, अथवा सरकारी कर्मचारीहरू कतिजना जोखिममा छन्। हाम्रो जाजरकोटको सिडिओ साहबको झन्डै मृत्यु भयो होइन, पालिकाको उपप्रमुखज्यूको मृत्यु भयो। भनेपछि भोलि त्यस्तो खालको भूकम्प आयो भने 90 सालको जत्रो भूकम्प आयो, 1225 जस्तो खालको भूकम्प आयो भने कतिजना हामीले गुमाउन सक्छौँ, कतिवटा घर जान सक्छ भन्ने खालको त्यो काम गर्दैछौँ।
यहाँलाई मैले बिचमा रोकेँ। जस्तो यहाँले भन्नुभयो खास गरी विपद अथवा यस्तो जोखिममा अलिक बढी अधिकार चाहिँ प्रोएक्टिभ भएर लाग्नुपर्ने चाहिँ स्थानीय सरकार भन्नुभयो। स्थानीय सरकारसँग स्रोत साधन जनशक्तिको अभाव हुनसक्छ, प्राधिकरणले त्यसमा कसरी सहजीकरण गर्छ?
अब जस्तो अहिले भर्खरकै जाजरकोटको भूकम्प पश्चात हामीहरूले अस्थायी आवास बनाउनलाई हामीहरूले स्थानीय पालिकाहरूको नेतृत्वमा 25-25 हजार गरेर दुईवटा किस्तामा 50,000 दिने खालको त्यो साधन स्रोत फाइनेन्सिङ चाहिँ थिएन। तर यसको मुख्य यो कहाँ कहाँ घटना घट्यो, को प्रभावित भए भन्ने कुराको त्यो गर्ने काम चाहिँ पालिकाहरूले नै गर्ने। उहाँहरूलाई कार्यविधिको मार्फत स्ट्यान्डर्ड्सहरूको मार्फतबाट कस्तो बनाउने, के गर्दा ठिक हुन्छ, जस्ता पाता किनेर हामीले काठमाडौँबाट यहाँ पठाउने हो कि उहाँहरूले आफै गर्ने भन्ने खालको चिजहरूमा चाहिँ सबै सङ्घीय सरकारको मन्त्रालय हामी बसेर छलफल गर्छौँ। त्यो कार्यविधि अनुसार चाहिँ यसको मुख्य यसलाई लिएर यसको नेतृत्व गर्ने काम चाहिँ हामीहरूको पालिका हो। फाइनेन्सिङ जुटाउने काम चाहिँ हामीले अर्थ मन्त्रालय अथवा क्याबिनेटको अफिसबाट त्यो डिसिसन गरेर हामीले त्यो पैसाहरू चाहिँ हामीहरूको उहाँहरू पालिकामा पठाउने, पालिकाले यसलाई चेकहरू साइन गर्ने, लाभग्राहीको घरमा पुर्याउने खालको यसरी हामीले जोइन्टली काम गर्छौँ। यसलाई अनुगमन गर्ने काम प्रदेश सरकारको होइन, त्यसरी त्यसमा स्ट्यान्डर्ड्सहरू, बिमा जस्तो कामहरू उहाँहरूले गर्नुहुन्छ। त्यसमा हामीले त्यसको कार्यविधिहरू बनाउने, राष्ट्रिय रणनीति बनाउने कामहरू भयो, त्यसको नेसनल एक्सन प्लानहरू बनाउने काम चाहिँ प्राधिकरणले, सङ्घीय सरकारले जोइन्टली मिलेर कार्यकारी समितिले त्यसलाई पास गरेर गर्ने गरेको छ भने यसलाई चाहिँ हामीले स्थानीय तौरमा चाहिँ मेनली दुईवटा कुराको अभाव हुँदो रहेछ, एउटा फाइनेन्सिङ र अर्को टेक्निकल क्यापासिटिजहरू, जस्तो ठुल्ठुलो खालका पहिरोहरू छन्, ठुल्ठुलो खालका आगलागी डढेलहरू छ, त्यस्तो खालको अब घरहरू बनाउनु पर्ने छ, त्यति धेरै स्कुलहरू बनाउनु पर्ने छ, त्यसको लागि चाहिने प्राविधिक जनशक्ति र सोसल टेक्निकल एसिस्टेन्स र फाइनेन्सिङ, यो चिज चाहिँ हामीहरूले जुटाउन सक्यौँ भने हरेक पालिकाहरू चाहिँ मजबुत हुन्छन्, जोखिममा जुझ्न सक्छन्।
धन्यवाद सर। म मान्य मन्त्रीज्यू कहाँ आउन चाहेँ। जस्तो प्रदेश सरकारले खास गरी कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको यहाँले जिम्मेवारी सम्हाल्नु भएको छ र हामीले भर्खरै मात्रै जाजरकोटलाई केन्द्र बनाएर ठुलो भूकम्प गयो र त्यो भूकम्पले धेरै मानवीय क्षति भयो र त्यस सन्दर्भमा यहाँले जस्तो के फिल गर्नुभयो, जस्तो हामीसँग नीतिगत रूपमा हामी कति मजबुत रहेछौँ, कर्णाली प्रदेश सरकारले यो जोखिमसँग जुझ्नको लागि पर्याप्त नीति बनाएको रहेछ अथवा यसमा हाम्रो तयारी यति रहेछ भन्ने यहाँलाई त्यो समस्या अथवा जोखिममा हामी पर्दै गर्दा, नागरिक पर्दै गर्दा त्यो कस्तो रियलाइज भयो यहाँलाई? हामी नीतिगत रूपमा तम तयार रहेछौँ अथवा हाम्रो स्रोत साधनको हिसाबले हामी तम तयार रहेछौँ अथवा मजबुत रहेछौँ भन्ने भान भयो अथवा के ल्याक अथवा के खालको चाहिँ अभावहरू पाउनुभयो यहाँले,
धन्यवाद। अब अनुभवहरू त धेरै छन्, यहाँ अहिले यो समयको हिसाबले भन्न सम्भव पनि छैन।
संक्षिप्तमा भन्नु होला।
मैले संक्षिप्तमा भन्नका लागि कुरा गरेको। तपाईँले हामी सबैले चाहिँ अहिले जहाँ पनि बहस चल्ने गरेको के छ भने अहिले अब अनिलजीलाई भनेर त सम्भव पनि भएन, किनभने उहाँभन्दा माथि धेरै अथोरिटीहरू छन् अरूलाई। पहिलो कुरा संविधानको परिपालना गऱ्यौँ भनेपछि, त्यो अनुसारका चाहिँ अभ्यासहरू गऱ्यौँ भनेपछि स्थानीय तह आफै पनि चाहिँ विपद व्यवस्थापनमा सक्षम हुन्छ। अब विपद सम्बन्धी हेर्ने विभागीय मन्त्रालय भनेको प्रदेशमा गृह, कहीँ गृह भनिएको छ, कहीँ आन्तरिक मामिला मन्त्रालय भनिएको छ, सङ्घमा गृह मन्त्रालय, र ती दुवैजनाले चाहिँ दुवैजनाको चाहिँ के हो भने पहलले तल स्थानीय तहलाई चाहिँ साथमा लिएर काम गर्ने हो। तर हामी कहाँ अभ्यास के छ भने अहिले संविधानले तोकेको कुरा चाहिँ हामीले त्यो कुरा काम पुरा गर्न सकेका छैनौँ र त्यो अभ्यास हामीले गर्न सकेका छैनौँ, पाएका छैनौँ। अनि विपद पर्दा हामीले कुन जनशक्ति परिचालन गर्ने, त्यसपछि हामीले कुन साधन स्रोत परिचालन गर्ने, हामीसँग भएको साधन स्रोत त हामीले परिचालन गरेकै छौँ। त्यसकारण हाम्रो भनाइ के हो भने स्थानीय तहमा एउटा बलियो विपद व्यवस्थापन सम्बन्धी कोष बनाऊ भन्ने हाम्रो मान्यता छ। त्यो नीतिगत व्यवस्था पनि गरिन्छ, किनभने 1 रुपियाँ शुल्क नागरिकले सेवा शुल्क बाबत विपद कोषमा जान्छ भने पनि तिर्न तयार हुन्छ के। स्थानीय तहले गाउँसभाले निर्णय गर्यो भने त्यसमा कुनै चाहिँ आपत्ति हुँदैन जस्तो लाग्छ। तर राज्य सङ्घीय सरकार र प्रदेश सरकारले त्यसमा चाहिँ के हो भने स्थानीय तहको विपद व्यवस्थापन कोषलाई बलियो बनाएर काम गरियो भनेपछि एउटा एम्बुलेन्स चाहिन्छ प्रदेश सरकारलाई या सङ्घीय सरकारलाई, कसलाई, सिडिओलाई चाहिँ गुहार्ने, त्यो त वडाले चाहिँ चलाउ होइन परिचालन गर्न मिल्ने गरी, त्यो चाहिँ पालिकाको अध्यक्ष उपाध्यक्ष या मेयर उपमेयरले परिचालन गर्न मिल्ने गरी व्यवस्था गर्नुपर्ने अवस्था देखिन्छ। त्यस कारणले त्यो मेरो अनुभव हो। हामी कहाँ भित्र छलफल भएका कुरा के छन् भन्ने कुराका बारेमा पनि आज तपाईँहरूको बिचमा भन्दा कुनै अन्यथा लाग्दैन मलाई, किनभने यहाँ चाहिँ के हुन्छ भने आफ्नो पद, आफ्नो जिम्मेवारी या आफ्नो सत्ताको बचाउको निम्ति मात्रै भनिने कुरा छैन। आज हामीले चाहिँ महसुस गरेको कुरा त्यो पनि हो एउटा। त्यस कारणले गर्दाखेरि जाजरकोट भूकम्पले हामीलाई त्यो कुरा सिकायो। एकद्वार प्रणाली भनेर चाहिँ सङ्घीय सरकारले बनायो नीति, अनि त्यो एकद्वार प्रणाली भनेर जाजरकोटमा कति सामान, कति चाहिँ राहत सामग्री गयो, कति कामहरू भए भन्ने कुरा सङ्घीय सरकारले प्रदेश सरकारलाई केही पनि भन्नु पर्दैन। विकास साझेदारले भन्नुभयो तर सङ्घीय सरकारले भन्नु पर्दैन। मैले उहाँलाई भनेको होइन, किनभने उहाँ त्यो लागू गर्न तयार नै हुनुहुन्छ, किनभने उहाँ चाहिँ उहाँको कुरा भएन यहाँ, जसले गर्यो, किनभने आज मैले यो सार्वजनिक रूपमा भन्नुपर्ने अवस्था, मैले बीबीसीमा पनि भनेको थिएँ, मैले धेरै मिडियामा पनि भनेको थिएँ। त्यसकारण जसले नीति बनाउँछौँ त्यो नीति लागू गरेर जाउँ। आज त्यो समस्या छ।
यसरी बुझौँ, प्रदेश सरकार भन्दा पनि पावरफुल कि स्थानीय सरकार, सङ्घ सरकार र स्थानीय सरकारको चेपुवामा चाहिँ प्रदेश सरकार रहेछ।
अनि एउटा होइन, स्थानीय सरकारलाई त्योभन्दा झन् धेरै जटिलताहरू छ। उहाँले भन्नुहोला, किनभने त्यो विषयमा मैले त त्यसको बारेमा मैले धेरै भन्न जरुरी छैन। धेरै जटिलताहरू छ। कानुनी व्यवस्था जब सङ्घीय कानुनले चाहिँ धेरै कुरा, आज तपाईँले हेर्नुभयो भने विपदमा हुम्लामा चाहिँ एउटा मान्छे चाहिँ के हो भने भिरबाट लड्यो भनेपछि 2 दिनपछि थाहा हुन्छ। टेलिकमको टावर एउटा स्थापना गरौँ, सूचना सञ्चारको एउटा बलियो माध्यम बनाऊँ भन्दाखेरि चाहिँ प्रविधि थन्किएको छ गोदाममा, तर आज चाहिँ के हो भन्दाखेरि दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकमको चाहिँ होइन जिम्मेवार व्यक्तिहरू उहाँहरूसँग चाहिँ जवाब छैन। त्यस कारणले कर्णालीको कुरा त हामीले चाहिँ के हो भने कर्णालीबाट चाहिँ कसरी चाहिँ विकास गर्ने भन्ने कुरा सिकाउन आवश्यक देखिन्छ। मेरो अनुभव हो, हामीले 2 दिनपछि हेलिकप्टर पठाउनु पर्ने व्यक्तिलाई उद्धार गर्नुपर्ने अवस्था छ। त्यस्तो अवस्थाका कैयौँ मान्छेहरू मृत्यु भइसकेको स्थिति छ। त्यस कारणले प्रदेश सरकारले केही पनि गरेको छैन, केही नगर्ने भन्ने होइन, हामी सक्ने जति गर्छौँ। दोस्रो कुरा मैले छोटोमा भने, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो बजेट राहत बाँड्नको निम्ति जिल्ला प्रशासन कार्यालयलाई दिन्छौँ। जिल्ला प्रशासन कार्यालयले प्रमुख जिल्ला अधिकारीले यो हामीले बाँड्न सक्दैनौँ भनेर फिर्ता गरिदिनुहुन्छ। अब भन्नुहोस्, तिनटै तहले सहकार्य गरेर कसरी काम गर्ने? आज पनि जुम्ला र मुगु हुम्लाका चाहिँ नागरिकहरूले हामीले राहत पाएका छैनौँ भन्नुहुन्छ। हामीले 50-50 लाख प्रति जिल्लामा चाहिँ तपाईँहरू राहत बाँड्नुहोस् भनेर उहाँहरूको कोषमा हामीले पैसा पठाएका छौँ। आज त्यो खालको चाहिँ स्थिति देखिन्छ। मैले गृह मन्त्रालयको सचिवज्यूलाई भने, तपाईँहरूको विङ्सले प्रदेश सरकारका काम नगर्ने भनेर सर्कुलर भएको छ भने भन्नुहोस्, होइन भनेपछि आज आन्तरिक मामिला मन्त्रालयको राहत बाँड्ने सम्बन्धी या गृह प्रशासन हेर्ने सम्बन्धी कुनै जिल्लामा चाहिँ मेकानिजम छैन। मन्त्रालयले एकल रूपमा गर्नु परिरहेको अवस्था छ। हामीले कार्यविधि बनाएर पैसा दिएर हातमा थम्याउँदा पनि नबाँडिरहेको अवस्था छ। आज मैले यो ठाउँबाट भन्नुपर्ने अवस्था छ, सम्माननीय प्रधानमन्त्री गृहमन्त्रीलाई हामीले यही कुरा भनेका छौँ। मैले गुनासो सुनाएको होइन, नागरिकलाई भन्ने कुरा भनिदियो भने खालि चाहिँ मन्त्री भएका छन्, झन्डा हल्लाएका छन् र हिँडेका छन्, यिनले जनताको निम्ति त्यो दुःखको बेला केही पनि काम गरेका छैनन् भन्ने कुरा हामीलाई पनि भन्नुहुन्छ नि। त्यस कारणले यो कुरा चाहिँ हाम्रो कुरा हो, हामीले चाहिँ यसका बावजुद पनि गर्नुपर्छ भनेर हामीले गरेका छौँ। कैयौँ ठाउँहरू प्रमुख जिल्ला अधिकारीलाई चाहिँ व्यक्तिका कुरा पनि हुँदो रहेछन्। राम्रो व्यक्ति त्यो पदमा चाहिँ के भन्दाखेरि चाहिँ आफ्नो कार्य जिम्मेवारीमा गयो भने हामीले पठाएको पैसा बाँडिदिनु भएको छ।
म यहाँसँग फेरि आउँछु। म पूर्ण प्रसाद धितालज्यू कहाँ आउन चाहेँ। जस्तो स्थानीय सरकार, जस्तो मान्य मन्त्रीज्यूले भन्नुभयो, अधिकारका हिसाबले अथवा बजेट परिचालनका हिसाबले सङ्घीय सरकार र स्थानीय सरकारलाई धेरै अधिकार छ भनेर उहाँले सङ्केत गर्नुभयो। यसरी बुझौँ, स्थानीय सरकारले चाहिँ चाह्यो भने अथवा चाहिँ नीतिगत रूपमा एउटा निर्णय गर्यो भने विपदसँग जोगिनको लागि, जुझ्नको लागि बजेटहरू पर्याप्त हुँदो रहेछ। यहाँहरूले नीतिगत रूपमा के कसरी चाहिँ नीतिहरू निर्माण गर्नुभएको छ यहाँको गाउँपालिकाको सन्दर्भमा विपदसँग जोड्ने अथवा चाहिँ जुझ्नको लागि अथवा चाहिँ यो तयारी गर्नको लागि, जोखिमसँग जुझ्नको लागि कस्ता खालका नीतिहरू निर्माण गरेर अगाडि बढ्नु भएको छ?
ल धन्यवाद माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन्छु, उहाँले भन्नुभयो। हाम्रो अनिल सरलाई पनि सानो एउटा छोटो म कथा होइन, एउटा चाहिँ प्रसङ्ग बताउँछु। एउटा भाइ चाहिँ दिदीको घरमा खाना खान गएछ। त्यो भाइ चाहिँ सौतेले आमाको छोरा रहेछ। भाइ आयो दुध खुवाउनुपर्छ भनेर दिदीले भन्नुभएछ। अनि दिदी आएर चाहिँ आफ्नो घरमा त रहन्छ, तर अर्कोको घरमा गएर दुधको एक गिलास मागेर लिएर आउनुभएछ। किन? मेरो भाइ आएछ, त्यसलाई म दुध खुवाउँछु, त्यस कारणले चाहिँ भनेर लिएर आएको रहेछ। दुध ल्याएर त रोटी कस्तो बनाउनु भएछ भने एकदम पातलो जौको रोटी पातलो बनाउनु भएछ, एकदम साह्रो रोटी करारे। अनि ल भाइ खा भनेपछि दुध छ रोटी छ, उसले खान थाल्यो भाइ। तर भाइ एउटा शर्त छ, के छ? तिमीले यो मुखले यो सुर्क्याउनु पनि पाउँदैनौ है, अनि त्यस पछाडि त्योभित्र मुछ्न पनि पाउँदैनौ, तिमीले खालि चोपेर खाने हो भाइ भनेपछि अनि उसले चोप्दैछ खाँदैछ चोप्दैछ, रोटी सबै सिद्धिएछन्, दुध जतिको त्यति बाँकी रहेछ। ल दिदी यो जसको दुध हो उहीँ पुर्याइदियो भनिदिएछ। अनि भाइ चाहिँ उठेर गएछ। अब यो जति नीति बनेको छ कर्णालीको लागि र स्थानीय तहको लागि यो कुरा लागू हुन्छ। मैले छोटोमा यही बताएँ।
जुम्ला, म एउटा कङ्क्रिट कुरामा आउँछु। जुम्ला जिल्लाको, जुम्ला होइन, कर्णाली, अप्पर कर्णालीभरि 2079 साल असोज 19 गतेबाट 23 गतेसम्म अविरल वर्षा भयो। यस्तो वर्षा इतिहासमा नभूतो न भविष्यति, भविष्यमा त के हुन्छ थाहा छैन, भूतकालमा कहिले पनि भएको 500 वर्षसम्मको इतिहासमा भएको थिएन। त्यो वर्षाले अब यति धेरै धनजनको क्षति गरेको छ। एउटा मात्र भन्दाखेरि सिजा क्षेत्रमै झन्डै 8-10 जना मान्छेहरू मरेका छन्। हाम्रो सिजा गाउँपालिकामा 134 चाहिँ गाईबस्तु मरेका छन्, 32वटा खानेपानी प्रणाली सिद्धिया छ, 11वटा सडक, थुप्रो चाहिँ क्षति भएको छ। त्यसको पुनर्स्थापना हुनुपर्छ भनेर आवाज उठाएको कुरा गरियो। रातको अलिअलि हेलिकप्टर पनि गएकै यो नगएको त होइन, तर त्यो हेलिकप्टर आकाश थर्काएर चाहिँ गयो, तर एक दुईवटा पाल फर्कायो, आकाश थर्कायो, बाँकी केही पनि गरेन। सङ्घ संस्थाले अलिअलि चाहिँ सहयोग गर्नुभयो, त्यहाँ गयो। हामी स्थानीय सरकार अब जनताले सराउन थाले, यी कुन बेला जनताले जिताएर पठाए, यी त असती रहेछन्, यी त चाहिँ पापी रहेछन्, यी आएर यो के अरे यो बाढी आयो भनेर जनताले त्यो मूल्याङ्कन गर्नुपर्ने अवस्था आयो। तर हिम्मत नहारी काम चाहिँ गऱ्यौँ। के गर्नुभएको छ भने काम चाहिँ गऱ्यौँ हामीले। जनतालाई बाँकी भएको सबै जति आयोजना छ त्यसबाट हामीले रकमान्तर गर्दै जनतालाई खाना खुवायौँ, पानी प्रणाली पुनर्स्थापना गऱ्यौँ। यति गऱ्यौँ कि जनताले धेरै त्यति दुःख महसुस नहुने गरिकन काम चाहिँ गऱ्यौँ। मैले के भन्छु भने नेपाल सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो, रात दिन हामी सबै अध्यक्षहरू लाग्यौँ, तर सङ्कटग्रस्त क्षेत्र खालि शब्दमा मात्रै भयो, कुनै पनि त्यसको पुनर्स्थापनाका पैसाहरू गएन। अब अहिले म अनिल सरलाई यहाँ अनुरोध गर्छौँ, 2 वर्ष भयो गाउँपालिकाले छुट्याउने पैसा हाम्रो भागमा पर्ने 50 लाख रुपियाँ, 50,000 रुपियाँ हो एउटा घर पुनर्स्थापनाको लागि। हामीले 73 लाख सिजा गाउँपालिकाले छुट्याएर पैसा बैङ्कमा छ पैसा, तर त्यो पैसा कसले दिने हो? ती 3.5 लाख उहाँले दिनुपर्ने हो प्राधिकरणले, 1.5 लाख मन्त्रीज्यूले दिनुपर्ने हो प्रदेशले। न उहाँको पैसा आउँछ न उहाँको पैसा आउँछ, हाम्रो पैसा घाम जस्तै बैङ्कमा सुकेकै छ। अब बैङ्कलाई फाइदा छ, धन्य उसलाई भन्नुपर्छ। हामी त्यो पैसा जनतालाई दिन चाहन्छौँ, तर हाम्रा 50,000 रुपियाँ हामी दिन नपाउने नियम छ। अघि त्यो रोटी चोपेको कुरा यहाँ लागु हुन्छ, हामी दिन चाहन्छौँ, जनताले पाउँदैनन्, यस्तो स्थिति छ।
हुन्छ हुन्छ अध्यक्ष, मैले यहीँ रोकेँ।
अनि अर्को यो सूचनाको कुरा, थोरै सानो सूचनाको कुरा गर्नुभएको छ। सूचना त हामी के चाहन्छौँ, हाम्रो जनतालाई समयमा धान काट, वर्षा आउँदैछ, बाढी आउँदैछ, सूचना दिन पाएको भए हामी कति खुसी हुन्थ्यौँ। त्यो दिन सक्ने प्रविधि हामीसँग छैन, त्यो विज्ञता हामीसँग छैन। हामी के दिउँ? हाम्रा रेडियोले गीत र देउडा मात्रै बजाउँछन्, हामी बाँकी के गरौँ? यो समस्या हामीसँग छ।
धन्यवाद अध्यक्षज्यू। म शक्ति म्यामका जोखिमको समयमा हामीले धेरै काम गर्छौँ, जस्तो विभिन्न सिभिल सोसाइटीहरू छ, स्थानीय सरकार छ, सङ्घ सरकार, प्रदेश सरकार छ, तर पनि कहीँ कतै केही ल्याकहरू, केही ओझेलमा परेका विषयहरू हुन्छन्। जस्तो हामी जोखिम र त्यसमा जुझ्नको लागि पुरानै शैलीहरू, पुरानै तरिकाहरू, कतिपय हामीले गरिरहेका कुराहरू अथवा उद्धारको पनि पुरानै शैली, त्यसमा के त्यस्ता ओझेलमा परेका विषयहरू छन् जसले यो जोखिममा जुझ्नलाई चाहिँ अवरोध खडा गरिरहेछ?
हस्, धन्यवाद। मैले चाहिँ यसलाई फेरि केमा जोड्न चाहेँ भन्दाखेरि यो प्रकोपका जति पनि घटनाहरू छन्, जस्तै भुइँचालो भनौँ, यो बाढी, पहिरो होइन, अब जलवायु परिवर्तनले गर्दा हुने अब खडेरी होइन, अब अतिवृष्टि, अघि सरले भन्नुभयो धेरै पानी परेर चाहिँ भोलि अनावृष्टि पनि हुन सक्ला, खडेरी पर्न सक्ला होइन। यी प्रकोपहरू चाहिँ हामीले अब यो हटाउन नसक्ने कुराहरू हुन् होइन। प्रकोप भनेको यो प्रकृतिमा घटिराख्ने घटनाहरू हुन्, तर यी घटनाले चाहिँ विपद निम्त्याउने हो कि यो घटनालाई सामना गर्न सक्ने हामीले क्षमता चाहिँ हामीले वृद्धि गरेनौँ भने चाहिँ यी प्रकोपका घटनाले विपदको घटना निम्त्याउने हो र विपदको जोखिम भनौँ न, जुन तपाईँले भन्नुभयो जोखिम बढ्दै जाने हो। र अर्को कुरा तपाईँले जुन जोखिमको यो लड्नको लागि भन्ने कुरामा मैले यही कुरामा चाहिँ किन जोड गर्न चाहेँ भन्दाखेरि प्रकोपसँग जुझ्ने हामीले क्षमता चाहिँ वृद्धि गर्नलाई के के गर्नुपर्छ। जस्तै अहिले पनि हाम्रा विपदका कामहरू कस्तो भन्छ भने विपद भइसकेपछि राहत बाँड्नको लागि दौडिने अति प्रतिकार्यतर्फ मात्रै बढी प्रोएक्टिभ नभइकन अलि रियाक्टिभ टाइपको चाहिँ हाम्रो विपदसँग झेल्ने हाम्रो यो प्याराडाइमहरू अझै पनि राम्रोसँग चेन्ज हुन नसकेको जस्तो लाग्छ। किनभने विपदलाई हेर्दाखेरि के भने हामीले विपद हुनै नदिनु हो हाम्रो सर्वप्रथम चाहिँ। हामी ल मानव अर्थक्वेकको हामी सम्मुखतामा छौँ भने हामीले कसरी त्यो भूकम्प गइहाल्यो भने हामीले नभत्किने संरचना बनाउने भन्ने हाम्रो पहिलो प्रयास हुनु पर्यो होइन। अनि त्यो प्रयास पनि हामीले सबै त सम्भव हुँदैन। त्यसको लागि चाहिँ हामीले जोखिम के के छ त, अब जोखिम न्यूनीकरण गर्नलाई हामीले के के गर्नुपर्छ स्थानीय तहले होस्, सङ्घले होस्, प्रदेशले होस्, योजनाहरू बनाउने, योजनाको कार्यान्वयन गर्ने कुराहरू पनि हुनु पर्यो त्यहाँ, होइन? तर जोखिम हुँदाहुँदै पनि विपद जान्छ, जोखिम छ भने अब पूर्व तयारी, लो मानव विपद भइहाल्यो भने अब हामीले कसरी चाहिँ तुरुन्तै अब रेस्पोन्स कसरी गर्ने, हाम्रो अघि भन्ने भयो नि त सूचनाहरू सम्प्रेषण कसरी गर्ने, सूचनामा सबैको पहुँचलाई सुनिश्चित कसरी गर्ने र अघि जोखिममा पर्ने वर्गहरूलाई छुटाउने नहुने, उहाँहरूका चाहिँ के कस्ता जोखिमहरू छन् त्यसलाई पनि हामीले छलफल गरेर चाहिँ योजनामा ल्याउने र त्यसलाई चाहिँ हामीले विपद पर्न साथ कार्यान्वयन गर्ने गरेको खण्डमा मेन भनेको पूर्व तयारी नै जस्तो लाग्छ। पूर्व तयारी राम्रो भयो भने हामीले चाहिँ पूर्व तयारी पछि विपद गइहालेपछि हामीले गर्ने प्रतिकार्य चाहिँ त्यसले जोखिम अवश्य न्यूनीकरण गर्छ।
हस्, धन्यवाद म्याम। अब हामी एक राउन्ड वक्ताहरूलाई हामीले प्रश्न गर्छौँ, त्यसपछि तपाईँहरूको बिचमा आउँछौँ हामी। प्रतिनिधिमूलक रूपमा हामी तिनजना खास गरी समावेशी हिसाबले पनि हामी प्रश्न लिनेछौँ। यहाँहरू तयार भइदिनु होला र माइकको व्यवस्थापन गरिदिन म अनुरोध गर्न चाहन्छु। म अनिल सरकहाँ आउन चाहेँ। जस्तो धेरै विषय गृह मन्त्रालय अन्तर्गतको प्राधिकरणको यहाँ प्रमुख हुनुहुन्छ, खास गरी सूचना प्रणालीको कुराहरूमा मान्यज्यूले पनि त्यही प्रश्न गर्नुभयो। भूकम्प त कति बेला आउँछ हामीलाई जानकारी हुँदैन, तर अन्य प्रकोपहरू, अन्य जोखिमहरू जस्तो बाढी आइराखेको छ भने त्यसको सूचना प्रणालीहरू अथवा आगलागी भएको विषयमा एउटा राष्ट्रिय निकुञ्जको एउटा साइडमा आगलागी हुन्छ, अर्को बस्तीसम्म पुग्दाखेरिको त्यो सूचना प्रणालीहरूबाट त्यो जनधनको क्षति हुनबाट जोगाउन सकिने अवस्था रहन्छ भूकम्प अथवा केही जोखिमहरू बाहेक। यसमा प्राधिकरणले खास गरी स्थानीय सरकार र प्रदेश सरकारलाई समन्वय गर्ने, यसमा स्रोतहरू उपलब्ध गराउन सहजीकरण गर्ने विषयमा नगरेको भन्ने आरोप आयो नि।
प्रश्नको लागि प्लस यसलाई स्पष्ट पनि पार्न जरुरी पनि हुन्छ। हामीहरू आजभन्दा ठ्याक्कै 10 वर्ष अगाडि जतितिर जाऊँ, त्यतिखेर यस्तो खालको बाढी पहिरो आउन सक्छ, पानी ठुलो पर्न सक्छ भन्ने कुराको हामीले भन्न सक्ने क्षमता राज्यकै हिसाबबाट हेर्ने भने निकै फितलो थियो, कमजोर थियो। त्यसलाई नेपाल सरकारले होइन, त्यसमाथि पनि कर्णालीमा नेपालभरि नै यस्तो खालको प्रणालीहरू चाहियो, अहिले अन्तर्राष्ट्रिय रूपमा यस्तो टेक्नोलोजीहरू विकास पनि भएको छ भनेर नेपाल सरकारले मुख्य गरी यस्तो खालको सूचना प्रणालीहरू दिनको लागि चाहिँ ठुलो लगानी गरेको छ। हाम्रो यही माथि सुर्खेतबाट माथि जाने बित्तिकै रडार पनि सेटअप भएको छ। अन्त अब असिना अब भोलि कतिखेर आउँछ भन्ने कुरा समेत पनि यहाँ भन्न सकिनेछ, त्यसलाई हामी प्रसारण गर्ने गरेका छौँ। बरु अरू प्रदेशमा छैन यो चिज होइन, कर्णालीबाट पहिलोपल्ट सुरुवात गरेको छ। वर्षभरि नै सालाखाला 90-100 जना जति हामीहरू गुमाउँथ्यौँ बाढीले मात्र होइन। अहिले यही सूचना प्रणालीको कारणले गर्दा यो मोबाइलमा छ, एफएमको रेडियो, यी यावत कुराहरूले गर्दाखेरि सूचनामा पहुँच स्पेसली यो
माथि यो साबिकको कर्णालीका 5 जिल्लाहरूलाई पनि फोकस गरेर अथवा यहाँले चाहिँ त्यो जवाब दिनु होला।
बाढी पहिरो हजुर भनेपछि त्यो जुन रडारहरूबाट आउने यो जुन यो सेटेलाइटबाट अब्जर्भेसन सिस्टम्सहरू, त्यसको आधारमा हाम्रो जल तथा मौसम विज्ञान विभागसँग प्राधिकरणले मिलेर यस्तो खालको सूचनाहरू चाहिँ हामीले पठाउने गरेका छौँ होइन।
त्यो डोल्पाका नागरिकले पनि पाउँछन् त्यसरी सूचना?
अब जस्तो अब बाढी मुख्य गरी जुन ठुलो खालका हामीहरूको हिमपातहरूको कुराहरू चाहिँ डोल्पाका नागरिकहरूले पनि पाउँछन्। त्यहाँको सोसल मिडियाहरूबाट हामीले उहाँहरूले बुझ्ने भाषाहरूमा पनि प्राधिकरणले चाहिँ त्यहाँ बुझ्ने भाषाहरू भयो, त्यो भाषाहरूमा समेत हामीले त्यस्तो चिजहरू सम्प्रेषण गरेका छौँ। त्यसमा अझै पनि सुधार गर्नुपर्ने पक्कै पनि होला, तर त्यो सूचना चाहिँ अहिले यो 10 वर्षको दौरानमा हेर्ने भने निकै फड्को मारेको छ हामीहरूले होइन। त्यसलाई अझै पनि अझै त्यसले हामीले गर्नुपर्ने चाहिँ निकै पनि पक्कै पनि छ। तर यो चाहिँ भनेको हामीहरूको फोरकास्ट अथवा हामीहरूको यो सिजनमा के हुन्छ होइन, हामीहरूको डढेलो नै हेर्ने भने डढेलो हिजोको मितिमा हेर्दाखेरि 92 ठाउँमा देशभरि डढेलो लागिरहेको थियो, कहाँ कहाँ छ भन्ने कुरा हरेक पालिका वाइज विपद पोर्टलमा गयो भने अहिले हेर्न सक्छौँ। त्यो अनुसार पालिकाहरूले हामीलाई खबर गर्नुहुन्छ, त्यसलाई नेपाल आर्मी प्रहरीहरू हामी मोबिलाइज गर्छौँ, हाम्रो वनको उपभोक्ता समूहहरू पनि लाग्नुहुन्छ।
सूचना प्रणाली जति छ पर्याप्त छ यहाँलाई लाग्छ?
त्यसमा अझै पनि सुधार गर्नुपर्ने चाहिँ निकै पनि जरुरी छ त्यसलाई। तर हामीहरूकोमा अहिले डढेलो कहाँ लागेको छ अथवा बाढी कहाँ गयो, पहिरो गयो भन्ने कुराको त्यो हेर्ने जुन आजभन्दा 5-6 वर्ष अगाडिसम्म जुन प्रणाली थिएन त्यो प्रणाली त बन्यो होइन, त्यसलाई हामीले त्यहाँ गर्नुपर्ने हुन्छ।
हुन्छ हुन्छ, धन्यवाद।
तर मैले यसमा जोड्नुपर्ने अर्को के पनि छ भने, तर अर्को सूचना प्रणाली भन्दैमा हामीहरूलाई जस्तो कर्णालीकै आज हामी कुरा गर्दैछौँ, कर्णाली जिल्लाभरिमै प्रदेशभित्रैमा हेर्ने भने झन्डै 80% घरहरू चाहिँ हामीले अघि लोकविजयजीले भन्नुभयो चिल्लो ढुङ्गाहरू, गोलो ढुङ्गाहरू, खोलाबाट उठाएको ढुङ्गाहरूलाई माटोले त्यो बन्धनहरू त्यो नराखिकन बनेका घरहरू 80% रहेछन्। यही पल्लोपट्टि हाम्रो सुदूरपश्चिममा जाने भने झन्डै 44% मात्र त्यस्ता माटोका घरहरू बनेका घरहरू छन्। एउटा सूचना प्रणालीको हिसाबबाट हेऱ्यो भने हामीले त्यो जानकारीहरू पनि हरेक पालिका वाइजमा हामीले त्यो बन्दोबस्त गरेका छौँ। यसले के सिकाउँछ भने प्रदेशको ठुलो लगानी चाहिँ हामीले यो घरहरूलाई चाहिँ अहिले नै प्रबलीकरण गर्ने, यसलाई नै भत्काएर हामीले पुनर्निर्माण गर्नुपर्ने त्यो एउटा त्यो सूचना प्रणाली, सूचना प्रणाली नै हो, जोखिमको सूचना प्रणाली भयो। सुर्खेतकैले यो नगरपालिकामा हामीले तिनवटा खालका भवन संरचनाहरू, हाम्रो स्वास्थ्य चौकी, हाम्रो अस्पताल, स्वास्थ्य अस्पतालहरू, हामीहरूको सरकारी कार्यालयहरू र स्कुल्सहरू, यो गरेर हेर्दाखेरि 30% अहिलेको त्यहाँ सबै हरेक स्कुलको फेसिलिटिजहरूमा 3टा 4वटा 5वटा बिल्डिङ्सहरू होला। त्यहाँ गयौँ, त्यहाँ गएर हेर्दा कुन चाहिँ भत्काउनु पर्ने, कुन चाहिँ रेट्रोफिट गर्नुपर्ने, त्यसको लागि कति लागत लाग्दो रहेछ भनेर सुर्खेतबाट सुरुवात गरेका छौँ होइन। यसै गरी प्रदेश सरकार र स्थानीय पालिकासँग मिलेर हामीले हरेक पालिकामा त्यसै गरी कतिवटा स्कुल चाहिँ सम्भवतः यो चिज भत्किन सक्छ, मान्छे च्याप्न सक्छ, त्यो घरहरूलाई अहिले नै भत्काएर हेरेर झन्डै मोटामोटी 30% चाहिँ सरकारी संरचनाहरू हामीले भत्काएर बनाउनु पर्नेछ। 80% घरहरू त कर्णाली प्रदेशकै चाहिँ हामीहरूको कमजोर छन्। अघि भनेको जुन 1000 गुणा ठुलो बलियो खालको त्यस्तो खालको यो भूकम्प आयो भने त यसले ठुलो विध्वंस लिएर आउँछ। त्यस कारणले गर्दाखेरि कर्णाली प्रदेशको, नेपाल सरकारको, पालिकाहरूको ठुलो लगानी चाहिँ विपदको घटना घटिसके पछाडिको राहत उद्धारमा मात्र होइन कि अहिलेदेखि नै जोखिम घटाउनको लागि पूर्व तयारी पनि गर्नुपर्छ। हामीले सरसामग्रीहरू पनि राख्नुपर्छ, टेन्ट लगायत अरू सामग्री पनि राख्नुपर्छ, तर जोखिम घटाउनमा चाहिँ हामीहरूको पैसाहरू थोरै खर्च भएको छ।
हुन्छ, धन्यवाद अनिल सर। अब म मान्य मन्त्रीज्यूको आउन चाहेँ। जस्तो यहाँले सम्पूर्ण दोषभरि सङ्घ सरकार अथवा चाहिँ अधिकारभरि बरु हामीभन्दा धेरै चाहिँ स्थानीय सरकारसँग छ भन्ने खालको चाहिँ भाव व्यक्त गर्नुभयो। कर्णाली प्रदेशको समग्र बजेट र त्यसको खर्च अथवा त्यो बजेटलाई निहाल्दै गर्दाखेरि जोखिम र विपदमा यहाँहरूले कतिको प्राथमिकता दिनुभएको छ भन्ने कुरा त्यो झल्किन्छ। र बजेटको खर्चको हिसाबले हेर्दा पनि के रेसियोमा, कुन रेसियोमा चाहिँ प्रदेश सरकारले खर्च गरिरहेछ भन्ने पनि जगजाहेर भएकै कुरा हो। भनेपछि यहाँहरूसँग स्रोत र साधनको कमी त छैन भन्ने त्योबाट देखिन्छ नि बजेटबाट। तर यहाँले त्यसलाई विपदमा जोखिममा कति छुट्याउने, खर्च कसरी गर्ने, त्यो प्रदेश सरकार आफै कतै लरबरिए जस्तो लाग्दैन यहाँलाई?
धन्यवाद। तपाईँले प्रश्न सोधे जस्तो विषय मैले अघि भनेको होइन। मैले भनेको के हो भने सङ्घीय कानुनले निर्देशित हुने कुराहरू प्रदेश र स्थानीय तहलाई जटिलता छन्। पहिला यो कुरा बुझ्नु पर्यो। तपाईँ आफै पनि वकिल साहब हो। पहिलो यो विषय हो, किनभने जस्तो दुईटा हामीसँग चाहिँ विशेष गरेर मैले भने इन्फर्मेसन चाहियो, पहिलो कुरा कहाँ के भएको छ भन्ने कुरा इन्फर्मेसन चाहियो, त्यसपछि के गर्ने भन्ने कुरा आउँछ। अब विपद पोर्टल अनिल सर अप्ठ्यारो नमान्नु होला, किनभने हामी नागरिकहरू पनि अगाडि हुनुहुन्छ। विपद पोर्टल डोल्पाको कुनै गाउँमा हुम्लाको जुम्लाको चाहिँ होइन अध्यक्षज्यू माथि डाँडामा गएर, माथि त हब्रो डाँडामा गएर भन्नुपर्छ होला जस्तो लाग्यो होइन, यसो कताबाट टावर लाग्छ भने, अनि त्यो नागरिकले विपद पोर्टल हेरेर कसरी चाहिँ के हो भन्दाखेरि इन्फर्मेसन लिन्छ त? त्यो गृह मन्त्रालयको काम मात्रै होइन। मैले यो दोषभरि सबै गृह मन्त्रालय भनेको के हो भने गृह मन्त्रालय या तल आन्तरिक मामिला मन्त्रालय भनेको विपदको पूर्व तयारी गर्ने, विपद भइसकेपछि होइन कतिजना नागरिकहरूलाई प्रभावित हुन्छन्, तत्काल राहत तथा उद्धारका काम गर्ने, त्यसको तयारी गर्नु है भन्ने कार्य जिम्मेवारी हुन्छ। अरू बाँकी पुनर्निर्माणका कुरा हुन्छन्, पुनर्निर्माणका कुरा भौतिक पूर्वाधार मन्त्रालय अथवा सहरी विकास मन्त्रालयले गर्नुपर्ने अवस्था हुनसक्छ। सञ्चार प्रविधि मन्त्रालयले सूचना सञ्चारको चाहिँ पहुँच पुर्याउनु पर्ने अवस्था हुनसक्छ। मैले यो कुराको हिसाबले हेर्दाखेरि जुन जुन अनिवार्य र आवश्यक विषयवस्तु हुन् त्यो अहिले सङ्घीयताको मोडेलमा गएकै छैन। कहीँ समस्या पर्यो प्रहरी परिचालन गरौँ भन्यो, डिआइजी साहब ल तपाईँले प्रहरी पठाइदिनुहोस् भनेपछि हामीलाई गृह मन्त्रालयको अनुमति चाहिन्छ भन्नुहुन्छ। अनि सूचना सञ्चारको अवस्था यस्तो छ। मैले अवस्थाको कुरा गरेको, मैले कसैको आलोचना गरेर आफूलाई अब्बल साबित गर्न खोजेको होइन, हाम्रो जिम्मेवारी पनि हो। तपाईँले हेर्नुहोस्, गत वर्षको चाहिँ विपदमा अथवा चाहिँ राहत तथा उद्धारमा छुट्याएको पैसा र अहिले यो वर्ष हामीले चाहिँ छुट्याएको बजेटको अवस्था हेर्दाखेरि अहिले हामी धेरै माथि छुट्याएका छौँ र अहिले त्यो चाहिँ हामीले प्रवाह पनि गरिरहेका छौँ र कार्यान्वयनको अवस्था पनि हामीले चाहिँ त्यत्तिकै महत्त्वका साथ लिइरहेका छौँ। मैले अघि पनि भनिसकेँ, जिल्ला प्रशासन कार्यालयहरूलाई विगतमा भन्दा बढी एमाउन्टमा पैसा पठाइएको छ, त्यो खर्च गर्नुहोस्, त्योभन्दा बढी नै पठाइन्छ, किनभने नागरिकहरूले राहत पाउनबाट नछुटुन् भन्ने छ। उता स्थानीय तह र चाहिँ नागरिकले हामीलाई चाहिँ हामीले राहत पाएनौँ भन्ने, हामीले पठाएको पैसा जिल्ला प्रशासन कार्यालयमा थन्किने अवस्था छ। त्यस कारणले यहाँ सहयोग गर्नु पर्यो भनेको हो कि त हामीलाई स्थानीय तहमा दिने कार्यविधि माथिबाटै बनाउनु पर्यो। ल।
हुन्छ हुन्छ मान्य मन्त्रीज्यू, अब हामी यहाँहरूको प्रश्न लिन्छौँ, कृपया माइकहरू चाहिँ पुर्याइदिनु होला। छोटोमा विषयवस्तुसँग सम्बन्धित रहेर चाहिँ प्रश्न सोधिदिनु होला।
पुनः नमस्ते, म लोकेन्द्र बहादुर थापा, वीरेन्द्रनगर 3। यहाँ बाढी, पहिरो, भूक्षय, भूकम्पलाई मात्रै जोखिमको विषयवस्तु बनाइयो। हुन त जोखिममा मेरो बुझाइ केही कमजोरी होला, तर यहाँ प्रदेश सरकारका माननीय कानुन मन्त्री हुनुहुन्छ, सिजा गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, तर म नयाँ जोखिममा परेँ। के जोखिममा परेँ भने मेरो उमेर 70 वर्ष क्रस भइसक्यो, म सुगर र प्रेसरबाट ग्रसित छु। म बत्तीको बिल बुझाउन विद्युत प्राधिकरणमा गएँ, लाइन लाग्दा लाग्दा ढलेँ। म स्वास्थ्य चेकअप गराउन प्रादेशिक अस्पतालमा गएँ, बिल काट्ने र नाम लेखाउने ठाउँमा लाइन लाग्दा लाग्दा ढलेँ। मेरो छोरा विदेशमा छ, मेरो बुहारी सुत्केरी हुने थिए, मैले प्रादेशिक अस्पताल अथवा नजिकको अस्पतालमा लगेँ, ब्याड पाउन सकेन। अर्को अस्पतालमा लग्दै गर्दा मेरो बुहारीको मृत्यु भयो। म भूकम्प पीडित थिएँ, म मेरो अशक्तताका कारण त्यो राहत वितरण गर्ने ठाउँमा म जान सकेन। जान नसकेकै कारण मैले राहत पाउन सकेन, घरमै खान नपाएर भोको पेटमा मरेँ। त यस्ता जुन समस्या छन्, जोखिम छन्, यिनबाट जुझ्ने जुक्ति के होला? धन्यवाद।
मान्य मन्त्रीज्यू यसको सटिकमा
यसको समाधान भनेको दुईटा विधिबाट गर्नुपर्छ जस्तो लाग्छ। एउटा अलिकति चाहिँ टेक्नोलोजीको प्रयोग गर्न सकियो भने नागरिकहरूलाई धेरै कुराको शास्ति कम हुन्छ। अहिले म एउटा अभियानमा लागेको छु। म यहाँहरूलाई चाहिँ अब फाल्गुन 18 र 19 गते डिजिटल कर्णाली कन्क्लेभ गरेर त्यहाँबाट कर्णालीमा चाहिँ के हो भन्दाखेरि डिजिटल विकासको लागि चाहिँ अब एउटा अभियानमा लाग्नुपर्छ भनेर पदमा रहँदा या नरहँदा यो अभियानको निरन्तर फलोअप गरेर नागरिकलाई चाहिँ केही अनुभूति हुने गरी मैले गर्छु, किनभने मेरो लागि पद ठुलो कुरा होइन। नम्बर एक। त्यस कारणले लाइन लाग्नुपर्ने, बिल तिर्नुपर्ने कुराका धेरै कुराहरूका झन्झटलाई मुक्त गराउनतिर लागिरहेको छु। यसको लागि मैले अघि भनेर जति पनि निकायको आलोचना गरेँ उहाँहरूलाई ल्याएर प्रतिबद्धता गराउँदैछौँ र हामीले एउटा साझा चाहिँ कर्णालीको लागि एउटा साझा प्रतिबद्धता तयार गर्दैछौँ। एनइएको, एनटिसीको र त्यसपछि चाहिँ हामीले चाहिँ के भन्दाखेरि लगायत सबै सरोकारवाला निकायलाई पनि बोलाउँदैछौँ, निजी क्षेत्रलाई पनि बोलाउँदैछौँ। दोस्रो, हामीले हामीसँग भएको बजेट, हामीसँग भएको जनशक्तिले सही ढङ्गले व्यवहार गर्यो भनेपछि मान्छेले चाहिँ के छ भन्दाखेरि अस्पतालमा बेड नपाए पनि उसले उपचार पायो भने पनि ऊ चाहिँ सन्चो भएर जान्छ। साधन स्रोतको कमी छ, यो स्वाभाविक कुरा हो। हामीले कमजोरी के मैले बुझेँ, कमजोरी केही पनि छैन भन्ने छैन, कमजोरी केही पनि छैन भन्ने छैन, तर हामीले चाहिँ के हो भन्दाखेरि जो समस्याहरू छ, नागरिकले अनुभूति गरेको समस्याहरू छ, त्यो समस्यालाई समाधान गर्नको लागि सरकारले चाहिँ के हो भने जवाबदेही भएर अगाडि बढ्ने हिजोको भन्दा धेरै प्रयास गरेको छ।
प्रश्नको आशय पनि बुझ्दिनु होला, प्रश्नको आशय।
हामी धेरै अगाडि बढेका छौँ। हामी नागरिकलाई निराशा नबनाउने गरी काम अगाडि बढाउँछौँ।
हस्, धन्यवाद। अर्को प्रश्न,
ल मैले बोल्न खोजेँ है, म यो समाएर कहिले त बोलेको छैन, मलाई अझै मुटु नै ढुकढुकी गर्छ। तर म एउटा जुम्ला एकदमै हिमालमा बस्ने क्षेत्रको भए हुनाले म बोल्न पनि आउँ।
तपाईँको नाम भनिदिनुहोस्, नाम।
मेरो नाम चाहिँ म जुम्ला जिल्ला कनकासुन्दरी गाविस वडा नम्बर 3 बुढु भन्ने ठाउँको धनलाल बुढा हो मेरो नाम। हेर्नुहोस्, तर एउटा सबैभन्दा मलाई एउटा के दुःख लाग्दो छ, सरकार पक्षबाट पनि एउटा कर्मचारी जस्तै पद पदाधिकारी भएको सबैजनादेखि है, अहिले उहाँ डाक्टर एकजना डाक्टर विज्ञ डाक्टर आउनुभयो, उहाँलाई हामी मैले त्यो कुरो सुन्दा मलाई मनमा एकदमै छोयो। डाक्टर गतिलो भएर पनि काम दिने रहेनछ। हेर्नुहोस्, सबैभन्दा सरकारबाट कर्मचारीबाट के अरे निकायका प्रतिनिधिबाट पनि हामीलाई पनि एउटा सबै कुरा जो दुःखकै कुराको पुग्नु त भयो, दुःखको दायित्व र दुःखको चाहिँ सुख दिने र सेवा दिने, जस्तै हाम्रो जुम्लाको चलन संसारको चलन हाम्रो नेपाल अधिराज्यमा जुन त गएपछि जस्तै पहिली पक्षले चाहिँ कोसेली लिएर जाने, माइती पक्षले दाइजो दिएर जाने हुन्छ भने हाम्रो पक्षमा के छ भने अहिले हाम्रो सरकार पक्षमा केही छैन। हेर्नु जो हजुर
जोखिम र जुझ्ने जुक्ति, जुझ्ने जुक्तिसँग सम्बन्धित भएर प्रश्न सोध्नु होला।
हजुर त्यस कारण जो चाहिँ कसरी मेरो भन्न खोजेँ एकैछिन है, त्यो मैले बोल्न नजानु ल होइन, म त एउटा कुरा त कोही न कोही बुझला नि, तर एउटा के भयो भने चाहिँ त्यो भने मैले दाइजो र चाहिँ कोसेलीको पर्छ, हामीले पनि एउटा कोसेली लिएर गएको हो, किन जनताको सारा एकैछिन एकै मेरो भन्न दिनु, पुरा गर्न दिनु न।
जोखिम र जुझ्ने कसरी हुन्छ? यहाँलाई धन्यवाद, धन्यवाद।
जब त्यो कोसेली दिइसकेपछि हाम्रो सरकारले दिइसकेपछि अहिले प्रत्येक गाविसमा गाउँपालिकामा हाम्रो एम्बुलेन्स नभएसम्म कुनै तपाईँ जति बोल्नुहोस्, जति नेता बोल्नुहोस्, जति के अरे कर्मचारी सरकार बोल्नुहोस्, जो बोले पनि तर हामीलाई हुनेवालो केही छैन। प्रत्येक सक्नुहुन्छ, हामीले भोट दिएको, हामीले भोट दिनु होइन, हामीले तपाईँले कोसेली ल्याएको त तपाईँले दाइजो के दिने हो?
प्रत्येक गाउँपालिका एउटा सकभर वडामा नत्र प्रत्येक एउटा एम्बुलेन्स चाहियो, एम्बुलेन्स।
ल हुन्छ, यहाँलाई धन्यवाद, धन्यवाद। एकजना अर्को सकेसम्म हामीले यो समावेश पनि बनाउन खोजिरहेछौँ।
योभन्दा विकल्प अरू।
नमस्कार, म अर्जुन कार्की, हुम्ला जिल्लाको सर्केगाड गाउँपालिकाबाट। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँ विषय यो बाढी पीडितदेखि लिएर विविध विषयहरूमा कुरा उठिसकेको छ। अब यी एम्बुलेन्स, तपाईँको खाद्य सुरक्षादेखि लिएर मान्छेका आवासका कुराहरू यी प्राविधिक कुरा हुन् जस्तो लाग्छ मलाई। विशेष गरेर के छ भने हामीले विपदबाट, हामीले यो विपदलाई अथवा न्यूनीकरण गर्नको लागि हामीले हाम्रो कर्णाली प्रदेशका जनताको जनचेतना कसरी स्तर विकास गर्न सक्छौँ, हामीले यो कुरामा ध्यान दिनुपर्छ। विदेशमा के गरिएको छ भने युनिभर्सिटीमा विपदको एउटा कोर्स राखिएको छ, जबकि विद्यार्थीले तलैबाट विपदका पूर्व तयारीका पाठहरू पढ्छ, उसले आफ्ना अभिभावक आफूसँगका साथीहरूको विपदको लागि उसले प्रतिकार्य तालिम दिँदै जान्छ। यी कुराहरू राख्नुपर्छ। अर्को कुरा कर्णालीमा देखिएको मुख्य समस्या के हो जस्तो लाग्छ भने मलाई सबैभन्दा सूचनाको पहुँच पुगेको छैन कर्णालीलाई। जहाँ अहिले हामी सुर्खेतको भ्यालीमा बस्दै गर्दाखेरि हरियोको डाँडा पछाडि गयो भने हाम्रो मोबाइलको टावरले टिप्दैन। यो समस्या मुख्य समस्या हो कर्णालीको। कर्णालीमा अहिले पनि सयौँ दिदीबहिनीहरू गर्भवती अवस्थामा छटपटाएर मर्नुपर्ने छ। अहिले नेपालको डाटा हेर्दाखेरि प्रत्येक वर्ष 300ले बाढी पीडितबाट ज्यान गुमाउनु परेको अवस्था देखिन्छ। त्यस कारणले हामीले के गर्नु पर्यो भन्दाखेरि कर्णाली सरकारको अहिले कानुन तथा आन्तरिक तथा कानुन मन्त्रीज्यू हुनुहुन्छ यहाँ, उहाँलाई म के आग्रह गर्न चाहन्छु भने कर्णालीको हरेक पालिकालाई टार्गेट गरेर कर्णालीको हरेक जनताको मोबाइलमा घन्टी बस्ने गरेर यहाँको सूचना प्रणालीलाई विकास गर्न जरुरी छ।
हुन्छ, धन्यवाद यहाँलाई, धन्यवाद। हवस्, धन्यवाद। अब एउटा प्रश्न लिन्छु एकजना दिदीबहिनीहरूले, यो समावेशी पनि भएन होइन, एकजना एउटा मात्रै प्रश्न
धन्यवाद।
हजुर, सबैलाई नमस्ते। मेरो नाम अमरराज सार्की हो। म मेरो घर जुम्ला हो। मेरो क्वेसन चाहिँ स्थानीय तह र चाहिँ प्रदेश सरकारलाई चाहिँ, जस्तो अब विपदको कुरामा गऱ्यौँ हामीले, विभिन्न खालका विपदहरू हुन्छ।
होला, छोटोमा राख्नु होला।
हजुर, जस्तो खडेरी पऱ्यो, बाढी आयो, खडेरी परेर चाहिँ बाली नाली उब्जनी भएन, बाढी आयो, खेत चाहिँ बगाएर गयो। हामीले मार्सी चामल लगाएको छौँ, अघि धिताल सरले भन्नुभयो। सो हामी 6 महिनामा एउटा बाली गर्छौँ, जसले गर्दा 3 महिना पनि पुग्दैन। त्यस्तो गर्दा किसानले लगानी गरेर चाहिँ विभिन्न खालका चाहिँ बाली नाली उब्जनको लागि चाहिँ राख्नु भएको हुन्छ। जस्तो चट्याङ पऱ्यो, 100वटा भेडा चाहिँ मरे होइन, यो पनि विपदको एउटा पाटोहरू छ। यसलाई स्थानीय सरकारले कसरी ट्याकल गर्न गरेको छ, प्रदेश सरकारले चाहिँ कसरी ट्याकल गर्ने, त्यो क्षतिपूर्ति मानवीय मात्र होइन, तर चाहिँ लाइभलीहुडसँग पनि जोडिया छ नि त, त्यसको किसानको आय आर्जन र बाँच्ने कुरासँग जोडिया छ। यो यस्ता खालका समस्यामा नेपाल सरकारले या स्थानीय सरकारले, प्रदेश सरकारले कस्ता नीति योजनाहरू राखिएको छ र यस्ता समस्या समाधान गर्नको लागि के कस्ता योजनाहरू छन् भन्ने बुझ्न चाहेँ।
हवस् हवस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
अब हामीले फ्लोरबाट पनि उहाँहरूको भावना बुझ्यौँ। म अनिल सरकहाँ आउन चाहेँ छोटोमा, त्यसपछि म तपाईँसँग आउँछु। खास गरी पाठ्यक्रममा विपदको विषय उठान गर्नुपर्ने अथवा विद्यालय स्तरदेखि नै त्यो विषय उठाउनु पर्ने कुरा आएको छ, छोटोमा राखिदिनु होला, हामीसँग समय कम छ।
निश्चय पनि एकदमै राम्रो कुरा उहाँले उठाउनु भएको छ। हाम्रो विश्वविद्यालयहरूको, हाम्रो प्लस टूमा, हाम्रो स्कुलकै पाठ्यक्रमहरूमा पनि विपदको, जोखिमको, जलवायुजन्य जोखिमहरूको बारेमा छ। सायद यो पर्याप्त छैन होला। हामीले अहिले युनिभर्सिटीको प्रोग्राम, मास्टर्सको प्रोग्रामहरूमा चाहिँ त्यसलाई अझै समय सान्दर्भिक त्यसलाई बनाउने, परिमार्जन गर्ने कामहरू पनि गरेका छौँ। त्यति मात्र हुँदैन रहेछ, हामीले घर घरमा यो सूचनाहरू पुर्याउनु पर्दो रहेछ, विपदको बारेमा ट्रेनिङहरू। यो गर्नलाई चाहिँ अब जस्तो उहाँ नै अब एउटा व्यक्ति हुनुभयो, उहाँलाई विपदको बारेमा तालिम लिन मन लाग्यो भने ई-लर्निङ भनेर ई-लर्निङ पोर्टल बनायो। तपाईँलाई विपदको जोखिमको जानकारी कसरी पाउन सकिन्छ, यो जोखिमहरू भनेका के हुन्, कसरी जुझ्न सकिन्छ भन्ने कुराको सजिलैसँग घरमा बसी बसी तपाईँ युनिभर्सिटीमा जोइन नगरे तापनि एउटा गर्न सकिन्छ। त्यस्तो खालको प्रणाली हामीले ई-लर्निङ भनेर e-learning.bipad.gov.np मा जानुभयो भने त्यो पनि गर्न सकिन्छ। पढाइको पाठ्यक्रममा पनि हाल्नु पर्यो। हामीले घर घरमा हामीले हरेक दिन हाम्रो बच्चाहरूलाई आफ्नो उहाँलाई सिकाउनु नै पर्छ अथवा हाम्रो दायित्व पनि हो। तर यो सँगसँगै अघि एउटा पनि एकदम राम्रो प्रश्न उठाइदिनु भएको थियो, कसरी त्यो अब म अपाङ्गता भएको व्यक्ति छु कसरी पुर्याउने भन्दाखेरि अहिले हामीले प्राधिकरण आइसके पछाडि हामीले कार्यकारी समितिबाट एउटा राष्ट्रिय कार्यविधि हामीले पारित गऱ्यौँ। हरेक पालिकामा पालिकाको निर्वाचित प्रतिनिधिको अध्यक्षतामा उहाँको कमान्डमा हामीले केही न पनि हामीले 1000-2000 जना ट्रेन्ड तपाईँको भोलिन्टियर्सहरू चाहिन्छ, जसमा त्यसमा चाहिँ स्वास्थ्यको हिसाबबाट पनि होला, कोही सिपिआर गर्ने होला, होइन, कोही फर्स्ट एड, कसले रेस्पोन्स गर्ने, त्यस्तो खालको भोलिन्टियर म्यानेजमेन्ट सिस्टम यसलाई अलि माननीय मन्त्रीज्यूले भन्नुभएको छ, यसलाई सूचना प्रणाली पनि जोड्ने।
छोटोमा छ, हामीसँग समय कम छ।
अहिले देशभरिमै झन्डै नै 1,04,000 जना यसरी तालिम प्राप्त रेड क्रस लगायत विभिन्न संस्थाले ट्रेन गर्नुभएको भोलिन्टियर्सहरू चाहिँ हामीले त्यो सूचना प्रणालीमा आबद्ध गरिसकेका छौँ। अब उहाँको कमान्डमा अथवा उहाँको कमान्डमा उहाँहरूलाई मोबिलाइज गर्न सकिन्छ। यस्तो अपाङ्गता भएका व्यक्तिहरू यहाँ यहाँ छ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो राहत चाहिँ उहाँको घरमा पुर्याइदिउँ, उहाँहरूलाई त्यहाँबाट उद्धार गरौँ भन्ने खालको यो सूचना प्रणाली र हामीको जुन रेस्पोन्स भोलिन्टियर्सलाई प्रयोग गरेर गर्न सकिन्छ।
हवस्, धन्यवाद, धन्यवाद अनिल सर। अब पूर्ण सरकार आउन चाहेँ म, छोटोमा उहाँको प्रश्नको उता छोटोमा, एकदम छोटोमा राखिदिनु होला,
ल धन्यवाद। हाम्रो उहाँ जवाफ आयो, हुम्लाको साथीले सोध्नु भएको जवाफ उहाँले दिनुभएको छ। जुम्लाको हाम्रो धनलालजीले सोध्नु भएको छ, तपाईँहरूले नासो त तपाईँले दिइहाल्नुभयो, यो चुनावमा भोट दिनुभयो, निर्वाचित गराउनु जिम्मेवारी दिनुभयो। अब हामीले तपाईँलाई दिने कुरामा यही कुरा छलफल भइरहेछ, हामी प्रतिबद्ध छौँ दिनलाई। लोकेन्द्रजीको भनाइमा यो के छ भने मैले जवाफ सिजा गाउँपालिका मात्रै दिन सक्छु। उहाँको क्वेसन छ, हो त्यो कुरा हो। विपद को जोखिमबाट जोग्ने उपाय भनेपछि त त्यो बाढी पहिरो मात्र होइन भन्नु, त्यो एक्ज्याक्ट हो। सिजा गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा सुत्केरी महिलाहरू जो सुत्केरी हुन सकेन भने सदरमुकामसम्म कर्णाली स्वास्थ्य विज्ञानसम्म आवत जावत गरेर हामीले फ्री एम्बुलेन्स सेवा सञ्चालन गरेका छौँ। एक ज्येष्ठ नागरिकहरूलाई गाउँ गाउँमा गएर मैले चिनिया एउटा सिस्टम पढाएको थिएँ, नाङ्गे खुट्टे डक्टर। हामीले सिजा गाउँपालिका गाउँ गाउँमा गएर बिरामीहरूलाई सुगर प्रेसर लगायतका चाहिँ ठिक छ त्यो उहाँहरूलाई चाहिँ चेकअप गर्ने काम सुरु गरेका छौँ र डाक्टरको सिफारिस अनुसारको औषधिहरू नेपाल सरकारले बाँडेका 92 प्रकारको होइनन्, त्योभन्दा बढी जटिल रोगका औषधि पनि फ्री बाँड्ने गरिरहेका छौँ।
सकेसम्म छोटोमा, एकदम संक्षेपमा।
अब ज्येष्ठ नागरिकहरूलाई हामीले त्यो गरिरहेका छौँ। बिमाका कार्यक्रम दुईवटा वडामा लागू भएको छ, अरूमा पनि हामी लागू गर्दै जानेछौँ। अब अन्य कुराहरू हामी जनताप्रति प्रतिबद्ध छौँ, तपाईँको भावना अनुसार नै अगाडि बढ्न तयार छौँ।
हवस् हवस्, धन्यवाद पूर्ण सर।
मैले मेरो एउटा कुरा बाँकी के थियो भने है, अब जस्तो म छोटो कुरा यहाँ जनताले पनि सुन्नुहुन्छ, मिडियाले पनि सुन्नुहुन्छ, सिजा गाउँपालिका लगायतका यो क्षेत्रभरिका जस्तो 50,000 हामी तयार छौँ। अनिल सर हजुरहरू 3,50,000को तयार हुनुहुन्छ, मन्त्रीज्यू 1,50,000 हजुरको भाग परिरहेको छ, के गर्नुहुन्छ? यदि तिनजना हामी यहाँ छौँ, अब अरू कोही छैनन्, हामी तिनजनाले यति प्रतिबद्धता गऱ्यौँ भने एक हप्ताभित्र जनताका हातमा हामी 5,50,000 रुपियाँ हात पार्न सक्छौँ।
हवस्, धन्यवाद, धन्यवाद। अब म शक्ति म्यामका आउन चाहेँ, एकदम छोटोमा, हामी अन्त्यमा छौँ। जस्तो सिभिल सोसाइटीले यो जोखिमसँग जुझ्नका लागि गर्नुपर्ने तिनवटा कुरा के हो, एकदम छोटोमा?
हस्, धन्यवाद। मैले अलिकति फेरि यसलाई
हामीले खालि सरकारलाई मात्रै दोष दिने, सरकारलाई मात्रै तिन तहका सरकार भनिरहेको छौँ, सिभिल सोसाइटीको तर्फबाट यहाँले प्रतिनिधित्व गर्नुहुन्छ।
होइन, हस्, सिभिल सोसाइटीको पनि उत्तिकै चाहिँ यसमा चाहिँ फेसिलिटेटिङ रोल भन्छु म, रोल हुन्छ होइन। जस्तै यहाँले भन्नुभएको तिनवटा कुरामा चाहिँ सिभिल सोसाइटीले गर्न सक्ने भनेको जस्तै नेपाल सरकारले यो अन्तर्राष्ट्रिय स्तरमा विभिन्न खालका प्रतिबद्धताहरू होइन, विपद सम्बन्धी, जलवायु सम्बन्धी प्रतिबद्धताहरू गरेर आएको छ र ती आएकोमा चाहिँ एउटा चाहिँ यो समुदाय स्तरको, अघि उहाँ सरले पनि सोध्नुभएको, समुदाय स्तरका हरेक व्यक्तिको चाहिँ यो विपदको बुझाइ र ज्ञानमा चाहिँ अभिवृद्धि गर्ने भनेर एउटा प्राथमिकताको क्षेत्र चाहिँ मैले यहाँ लिन चाहेँ र सिभिल सोसाइटीले अहिले गरिरहेको पनि त्यही छ। विभिन्न खालका समुदाय स्तरमा यो अभिमुखीकरण कार्यक्रमहरू गरेर विपदको बारेमा सचेतना जगाउने कार्यक्रमहरू सिभिल सोसाइटीले गरेकै छ। र अर्को कुरा स्थानीय तहमा पनि मेरो विचारमा यो डिआरआरको फोकल पर्सनहरू पनि हुनुहुन्छ, उहाँहरू पनि तालिम प्राप्त भइसक्नु भएको छ र स्थानीय तहसँग समन्वय गरेर सिभिल सोसाइटीले यस्ता धेरै समुदायमा चाहिँ अभिमुखीकरणहरू गरेको छ, जुन चाहिँ यहाँ पनि गर्नुपर्ने रहेछ भन्ने चाहिँ सरको प्रश्नबाट चाहिँ देखियो, यो पनि सायद गरिन्छ होला भन्ने मैले भन्ने।
हवस् हवस्, धन्यवाद शक्ति म्याम।
हस्, धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। म अन्त्यमा मान्य मन्त्रीज्यूसँग एउटा प्रश्न सोधेँ, तिनवटा तहको सरकारले कसरी समन्वय गरेर जानुपर्छ, 1 2 3 मा भनिदिनु होला, कसरी जानुपर्छ, प्रदेश सरकार कसरी जानुपर्छ, सङ्घ र स्थानीय सरकार?
नीतिगत स्पष्टता पहिलो कुरा, त्यसमा चाहिँ तिनवटै तहको संविधानले जे निर्देशित गरेको छ त्यसका आधारबाट कानुनहरू निर्माण गर्ने कुरामा चाहिँ छिटो गरिदिनु पर्ने आवश्यकता देखिन्छ र त्यो स्थानीय तहभन्दा पहिला सङ्घ, त्यसपछि प्रदेश, नम्बर एक।
धन्यवाद, धन्यवाद मान्यज्यू।
दोस्रो म के भन्छु भन्दाखेरि जस्तो प्रश्न पनि अलिकति उठिसकेका हुनाले गर्दाखेरि होइन, विपद प्राकृतिक गैर प्राकृतिक दुइटै हो, त्यसकारण त्यो दुइटैका विरुद्धमा जुझ्ने कुरामा चाहिँ हाम्रो पनि त्यत्तिकै दायित्व छ। यो कार्यक्रमभरि अरूलाई आलोचना गर्यो, अरूलाई विषय तेर्स्याएर आफू पन्छियो भन्ने कुरा मात्र होइन। मैले सुरुमा पनि भनेर फेरि पनि जोड के गर्छु भन्दाखेरि म एउटा मात्र तपाईँहरूलाई उदाहरण दिन्छु। एकजना आइसिटी क्लास सञ्चालन भएको स्कुलको प्रधानाध्यापकलाई सोधेँ, तपाईँले सूचना प्रविधिको प्रयोग कसरी गर्नुभएको छ भन्दाखेरि हामीले स्कुलको फेसबुक खोलेका छौँ भनेर भन्नुभयो। भनेपछि ज्ञानको दायरा कति छ? त्यसकारणले हामीले के हो भने सूचना प्रविधिको पहुँचलाई विस्तार गऱ्यौँ भने धेरै कुराहरूको चाहिँ के हो भन्दाखेरि यो जुइने जुक्ति समाधान हुन्छ। त्यसपछि बाँकी कुराहरू त बजेट छ, नपुगेको कुरा होइन। स्थानीय सरकारलाई अब मैले अनिलजीलाई के भनौँ भन्दाखेरि लास्टमा यो जुइने जुक्ति एउटा के हो भने स्थानीय सरकारलाई बलियो विपद कोष बनाऊ र त्यो स्थानीय सरकार मार्फत वितरण गर्ने चाहिँ के हो भन्दाखेरि सङ्घीय सरकारले एउटा कार्यविधि बनाउने गरी तपाईँहरू DRRMA चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्, प्रदेशले पनि त्यही अनुसार गरिदिन्छ। धन्यवाद।
हस् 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 मान्यज्यू। अब म अन्तिम प्रश्न अनिल सरकोमा, जस्तो सङ्घीय सरकार अथवा यहाँको यो प्राधिकरण गृह मन्त्रालय अन्तर्गत छ, खास गरी तिनवटै तहमा कसरी समन्वयात्मक रूपमा सङ्घीय सरकार जानुपर्छ अथवा गृह मन्त्रालय जानुपर्छ यो विपदको र यो जोखिमलाई जुझ्नको लागि, छोटोमा एक मिनटमा सकाइदिनु होला।
हामीले जाजरकोटको भूकम्पको पुनर्निर्माणको एउटा उदाहरणलाई लिउँ। यसको त्यो निजी घरहरू बनाउनु पर्ने झन्डै अहिले हामीले सुदूरपश्चिम र कर्णालीमा झन्डै 1 लाख घर बनाउनु पर्नेछ। यसको नेतृत्व गर्ने काम पालिकाले गरिदिने, यसलाई प्रदेश सरकार र हामीले यसलाई साधन र स्रोत जनशक्ति त्यसले प्रदान गरिदिने, अनुगमन गर्ने काम, हामीहरूको प्रणाली बनाउने काम, कार्यविधि बनाउने काम चाहिँ कार्यकारी समिति प्राधिकरणले गर्छ, पैसा च्यानलिङ गरिदिने, तर पालिकामा पुर्याएर गर्ने हिसाबबाट हामीले त्यसरी तिनटै सरकारको सहलगानीमा जोइन्टली कोअर्डिनेसन रूपबाट त्यसरी गर्ने हिसाबबाट हामीले गर्दैछौँ होइन। पहिले 72 सालमा त्यस्तो प्रणाली थिएन, अहिले हामीले पालिकालाई सेन्ट्रल गर्दैछौँ। प्रदेश सरकारमा मुख्य गरी सुर्खेतमै यो पुनर्निर्माण काम गर्नलाई प्रदेश सरकारकै मातहत छुट्टै एउटा कार्यालय बनाउने, हामीले सबै सेन्ट्रलाइज गरेर प्राधिकरणमा अथवा काठमाडौँमा यो कार्यालय गर्नुको सट्टा त्यसले चाहिँ सपोर्ट सिस्टम्स दिने, फाइनेन्सिङ र स्टाफमा
यो योजना गराएर बस्ने हो कि यसलाई कार्यान्वयन गर्ने हो द्रुत गतिमा के?
यसलाई हामीहरूले प्राधिकरणले चाहिँ टास्क फोर्स बनायौँ गृहमन्त्रीज्यूको निर्णयअनुसार। अनि त्यस पछाडि हामीले त्यो कार्यविधि र मोडालिटीको बारेमा चाहिँ हामीहरूले त्यसको कार्यविधि बनाएर हामीले अहिले मन्त्रालयमा पेस गरेका छौँ। त्यसलाई अहिले कानुन मन्त्रालय, अर्थ मन्त्रालयको लिखित राय सहमति लिइसके पछाडि यसलाई क्याबिनेटबाट एप्रुभ हुन्छ। सम्भवतः अर्को 10 दिनदेखि 2 हप्ता जतिमा यो चाहिँ यहाँ आइपुग्छ। त्यसलाई कार्यान्वयन गर्नुमा हामीले जोइन्टली हामी तिनटै सरकारमा मिलेर काम गर्नुपर्छ।
हस् हस्, धन्यवाद अनिल सर। आजको यो सेसनमा हामीले छलफल गऱ्यौँ, खास गरी जोखिम र यसमा जुझ्ने जुक्तिका विषयमा छलफल गऱ्यौँ र छलफलमा सहभागी हुनुभयो।
अन्तिममा मैले एउटा मात्रै भन्न खोजेको, मैले अनुमति मागेँ। डिजिटल कर्णालीको लागि यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। www.digitalkarnali.org बाट यहाँहरूले डिजिटल कर्णाली सम्बन्धी एउटा अभियान यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। धन्यवाद।
हस्, धन्यवाद मान्यज्यू। कर्णाली उत्सव कुरा कर्णालीका यो पाँचौँ संस्करणमा आज हामीले अन्तिम सेसन, पहिलो दिनको अन्तिम सेसन सम्पन्न गरेका छौँ र यसमा वक्ताको रूपमा हुनुहुन्थ्यो माननीय कृष्ण बहादुर जिसी, मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, कर्णाली प्रदेश। यसै गरी अनिल पोखरेल हुनुहुन्थ्यो, कार्यकारी प्रमुख, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। र यसै गरी पूर्ण प्रसाद धिताल हुनुहुन्थ्यो, अध्यक्ष, सिजा गाउँपालिका जुम्ला। र शक्ति गुरुङ हुनुहुन्थ्यो, विपदविद, उहाँ लैङ्गिकताको क्षेत्रमा पनि काम गर्नुहुन्छ। चारैजनालाई वक्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यति बेलासम्म धैर्य भएर यो कार्यक्रम हेरिदिनु हुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण पाहुनाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो अवसर प्रदान गरिदिने आयोजकप्रति म पनि एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु र म कार्यक्रम सञ्चालक गणेश वली बिदा हुन्छु र आजको यो सेसन यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, हार्दिक धन्यवाद। कृपया वक्ता तथा सञ्चालकज्यूलाई म स्टेजमा बसिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। आजको अन्तिम सत्र जोखिम र जुइना जुक्ति, वक्ताहरू माननीय कृष्ण बहादुर जिसी, मन्त्री आन्तरिक मामिला तथा कानुन मन्त्रालय, कर्णाली प्रदेश सरकार, अनिल पोखरेल, कार्यकारी प्रमुख, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, पूर्णप्रसाद धिताल, अध्यक्ष, सिजा गाउँपालिका जुम्ला, शक्ति गुरुङ विपदविद र यसलाई सहजीकरण गर्नुभएको थियो गणेश ओलीज्यूले। उहाँहरूलाई नासो प्रदान गरिदिनुको निम्ति म खगेन्द्र पुरीज्यूलाई अनुरोध गर्दछु। कर्णाली उत्सव आयोजक समिति सदस्य खगेन्द्र पुरीज्यूलाई नासो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, अबको केही समयमै हामी साङ्गीतिक साँझमा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि भोलि हाम्रो दोस्रो दिन छ। दोस्रो दिन समाज, साहित्य र विकासको कुरा गर्छौँ हामी र दोस्रो दिनमा छलफलमा सहभागी हुनको लागि पाल्नुभएका हाम्रा अतिथिगण बुलबुले उद्यान परिसरमा मैले देखिरहेको छु। हामी बीचमा हुनुहुन्छ भोलिको सत्रका वक्ता मान्य सन्तोष परिवार, प्रतिनिधि सभा सदस्य, नोबेल ब्याङ्कका अध्यक्ष उपेन्द्र पौडेल, समृद्धि फाउन्डेसनका निर्देशक रोबिन सिटौला पनि हामी बीचमा हुनुहुन्छ। समृद्धि फाउन्डेसन हामीले कर्णाली उत्सवसँग सहकार्य गरेको छ। यसै गरी हामी बीचमा भोलिको सत्रका वक्ता कुञ्जनी परिवार हुनुहुन्छ, उहाँ अधिवक्ता हुनुहुन्छ। त्यसै गरी पत्रकार बबिता बस्नेत पनि हाम्रो बीचमा आइसक्नु भएको छ र अन्य वक्ता तथा सञ्चालकज्यूहरूलाई कर्णाली उत्सव आयोजक समितिको तर्फबाट बुलबुले उद्यान परिसरमा हार्दिक स्वागत गर्न चाहन्छौँ। र हामी सम्झिन चाहन्छौँ कर्णाली उत्सव राष्ट्रिय वाणिज्य ब्याङ्क कर्णाली उत्सव कुडा कर्णालीका पाँचौँ संस्करण 2080लाई भव्य र सभ्य रूपमा सफल पार्नका निम्ति हामीलाई हातमा हात मिलाउनुहुने, सहायता गर्नुहुने सम्पूर्ण निकायलाई हामी एकमुष्ट रूपमा सम्झिन चाहन्छौँ। प्रबन्धक कर्णाली प्रदेश सरकार, शीर्ष प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क, मुख्य प्रायोजक ग्लोबल आइएमए ब्याङ्क, प्रायोजक नेपाल bank limited, Nepal telecom, ई सेवा, कृषि विकास bank, Lakshmi Hyundai, Nepal investment mega bank limited, Arghakhanchi cement, Nabil bank, Sagarmatha cement, Himalaya bank, यसै गरी आयोजक सहर वीरेन्द्रनगर नगरपालिका, सत्र साझेदार नेपाल वैदेशिक व्यावसायिक सङ्घ आइडिया इन्टरनेसनल, त्यसै गरी स्टार साझेदार centre for media research Nepal, international Republican institute, वैदेशिक रोजगार बोर्डको सचिवालय, नेपाल वैदेशिक रोजगार व्यावसायिक सङ्घ, कर्णाली केयर इन्टरनेसनल हस्पिटल प्रणाली, कर्णाली रिडर सोसाइटी कदम, नेपाल बिमा प्राधिकरण, सामाजिक सुरक्षा कोष र हामीलाई टेक्निकल सपोर्ट गर्ने भैरव मिडिया हाउसप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। र हामीलाई सहकार्य गर्नुहुने, यस कार्यक्रमलाई सम्पन्न गर्न सहकार्यको रूपमा हामीसँग सहायता गर्नुहुने समृद्धि फाउन्डेसन, नेपाल उद्योग वाणिज्य सङ्घ कर्णाली प्रदेश, सुर्खेत उद्योग वाणिज्य सङ्घ, फ्युचर नेपाल, मोटेग्याङ नेपालप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।